कुराहरू जहाँसम्म जहाँसम्म पुग्छ अनि पुग्न दिनुपर्छ। विशेष गरी आजको यतिखेर हामीले वचनको सेवकाईमा सुन्दै आएका छौँ। वेदी त छ, कस्तो खालको वेदी, कुन प्रकारको वेदीमा हामी जाँदैछौँ अनि कहाँ हामीले सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले लगभग सुन्दै आएका छौँ। आज म प्रचारको किसिमले नभएर शिक्षा दिने प्रकारले, शिक्षाको प्रकारले केही कुराहरू म यहाँहरूको माझमा राख्न चाहन्छु। अनि त्यति मात्रै नभएर हामीले चाहिँ अलिकति बुझ्नुपर्ने स्थिति छ। मण्डली हो, तर मण्डलीमा सबैले हड्डी खान्छ अब अथवा अलिकति कडै कुरा पचाउँछ भन्ने छैन। अनि त्यही भएको कारणले पनि हामीले अलिकति तलबाट नै अनि काम गर्नुपर्ने भएको कारणले, तर हरेक प्रत्येक कुरालाई हामीले सिरियसली लिनुपर्ने हुन्छ र हामी लिँदै जानेछौँ। र वचनको कुरा त्यत्रो प्रचार गर्ने म त्यस्तो ठुलो जान्ने मान्छे होइन। अनि अझै मेरो हृदयबाट नै अहिले त के भन्छ भने, म एलबेथेलमा आउँदै गर्दा, युकेमा आउँदै गर्दाखेरि चाहिँ अझै म यो ठाउँमा चाहिँ बसेर सुन्न चाहन्छु अनि गहिराइमा जान चाहन्छु भन्ने मलाई लाग्दै थियो। अनि जति जति बाइबल अध्ययन गर्दै गयो, बाइबलले हामीलाई के भन्दो रहेछ भन्दाखेरि, कसरी बुझिँदो रहेछ भन्दाखेरि, एर्मियाले पनि भनेका छन्। अनि एर्मियाले अनि एसैया दुवैजनाले आफैले आफैलाई परमेश्वरको सेवक हुँ भन्थे। उनीहरूले वचन, उनीहरूले पनि प्रार्थना गर्थे, तर परमेश्वरले उहाँहरूलाई देखाउँदै गर्दा एसैया 6 अध्यायमा, एर्मिया 9 र 10 अध्यायमा अनि परमेश्वरले उनीहरू अगमवक्ताहरू भए तापनि उनीहरूलाई जब परमेश्वरको महिमा देखे अनि उनीहरूले चाहिँ आफैले आफूलाई म त यस्तो मान्छे रहेछु भनेर उनीहरूले देखे। अनि याकुबको पत्रले हामीलाई के भन्छ भन्दाखेरि 1 अध्यायमा गएर परमेश्वरको वचन चाहिँ ऐना हो। अनि हाम्रो बाहिरको वास्तविकता जसरी ऐनामा हामी देख्छौँ, भित्रीय कुरा के छ भन्ने कुरा चाहिँ भित्रको मैला, भित्रको फोहोर, भित्रको खिया फाल्नका लागि चाहिँ परमेश्वरको वचनको ऐना हामीले हेर्नुपर्छ होइन। अनि परमेश्वरको वचनमा लेखिएको कुराले हाम्रो भित्रको कुरालाई हामीले फाल्दै गयौँ भने उहाँलाई काम लाग्ने योग्यको भाँडो परमेश्वरले बनाउनु हुने रहेछ। अनि यदि कसैले यो ठाउँमा यदि मभन्दा शक्तिशाली काम गर्छ, मभन्दा शक्तिशाली वचन प्रचार गर्छ, अथवा मभन्दा ऊ धेरै होइन कुरामा अझै परमेश्वरले दिएको अनुग्रह माथि रहेछ भने, जसरी बारनबासले पावललाई चिनेपछि ए तपाईँ त प्रेरित हुनुहुँदो रहेछ, अनि प्रेरित पनि अलिकति आफूभन्दा अलिकति प्रकाश पाएको भनेर जब बुझे अनि बारनबासले पावललाई प्रेरित भनेर अगाडि सारे होइन। अनि त्यसरी नै म के चाहन्छु भने यदि कोही हुनुहुन्छ भने हजुरहरूलाई हामी यो ठाउँमा, मेरो ठाउँमा आएर बोलिदिनुहोस्, तपाईँबाट म सुन्न चाहन्छु भन्ने मलाई लाग्दै थियो होइन। अनि म यसो गर्ने पनि छु, किनभने परमेश्वरको वचनमा हामी कोही पनि पोख्त त छैनौँ, तर हामी प्रयत्न चाहिँ गर्नुपर्छ। अपोल्लोसले सबै कुरा नजानेको भए तापनि अपोल्लोस वचनमा पोख्त थिए भनेर लेखेको छ। स्तिफनस वचनमा पोख्त थिए। उनीहरूले परमेश्वरको वचन घोषणा गर्दै गर्दाखेरि मानिसहरूको जीवनमा छिया छिया भएको थियो। पत्रुसले, पावलले जब वचन प्रचार गरे, उनीहरूले पनि यही वचन प्रचार गरेको, तर किन मानिसहरूको हृदय चाहिँ परमेश्वरतर्फ फर्क्यो? यूहन्नाले भने ए साबे सापका बच्चा हो भनेर यसरी हप्काउनु पर्यो किन? अनि उनीहरूले चाहिँ उनीहरूको परमेश्वरले दिएको अथोरिटीमा उनीहरूले हामीले के गर्ने भाइ हो भन्दै उनीहरू किन आए भन्दाखेरि परमेश्वरले उनीहरूलाई जुन कुरा बोल्नको निम्ति, घोषणा गर्नको निम्ति परमेश्वरले जुन वचन दियो त्यो कुरा डिक्लेयर गर्दाखेरि उनीहरूको हृदयलाई कायल बनायो। अनि आज धेरैजना वचनको सेवकहरू छन्, हुँ भन्छन्, तर परमेश्वरको वचनको सेवकले गर्नुपर्ने पहिलो काम के हो? जसरी सादोकको घरानाले परमेश्वरको वचनलाई उनीहरूले पालन गरे, उनीहरूले त्यसलाई पन्छाएनन्, पहिलो प्रायोरिटी दिए। जसरी रेकाबीको घरानाले परमेश्वरको वचनलाई पुस्तौँदेखि उनीहरूले पालन गरेर आए, अनि उनीहरूलाई परमेश्वरले कहिले पनि त्याग्नु भएन। अनि आज हाम्रो बीचमा हामीले पनि परमेश्वरको वचनलाई यसरी नै हेर्नुपर्ने हुन्छ र समय अगाडि बढ्दैछ। विशेष गरी हामीले धेरैचोटि एफिसी 4 अध्यायको 11-13 परमेश्वरको वचनलाई घोषणा गर्छौँ। अनि परमेश्वरको वचनमा हामीले एउटा पाटो देखाउँछौँ, तर त्यहाँ अर्को पाटो पनि छ होइन। अनि अर्को पाटोलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। परमेश्वरको वचन चाहिँ हामीलाई continuously one to top to bottom नै हामीले हेर्नुपर्ने हुन्छ होइन। अनि हामीले छानेर मात्रै वचन त भन्दैनौँ, तर हामीले समयलाई सदुपयोग गर्नका लागि हामी निचोडलाई मात्रै हामी बोल्ने र भन्ने प्रयत्न गर्नेछौँ, किनभने हामीसँग समयलाई पनि सदुपयोग गर्नुपर्छ। अनि यसो भन्दै गर्दा हामीले एउटा कुरा भनिहाल्न चाहन्छु म। अनि अहिलेका मण्डली, नयाँ करारको मण्डली भन्दै गर्दा परमेश्वरको वचनमा उत्पत्तिदेखि प्रकाशसम्म हामीले खोज्यौँ भने यो भेटाउँदैनौँ कि यति घन्टा आराधना गर्ने, यति घन्टा मध्येमा पनि यति समय प्रार्थना, यति समय वर्सिप, यति समय सूचना, यति समय वचनको सेवकाई गर्ने भनेर लेखेको पाइँदैन। आज म यतिखेर यहाँबाट भन्दै गर्दा हजुरहरू चाहे नो म्याटर अगुवा हुनुहुन्छ, चाहे नो म्याटर प्रेरित अगमवक्ता कोही हुनुहुन्छ, नो म्याटर जोसुकै हो, तर वचनले के भन्छ हामी मनन गर्दै जानेछौँ। किनभने परमेश्वरको राज्यमा हामीले अहिले तलतिर केही सिस्टमहरू हेर्नेछौँ। आज म भन्दैछु प्रचार गर्ने तरिकाले म यहाँ छैन, तर हामी यतिखेर अलिकति वचनको शिक्षा, परमेश्वरको वचनमा भएको कुरालाई अब हामीले इम्प्लिमेन्ट गर्नेतिर हामी जाँदैछौँ। र यतिखेर हामीले भन्न सजिलो छ, बाउको बेदी भत्काउनु पर्छ। गिदोनले बाउको बेदी भत्काउन उसलाई पनि राति चाहियो, दिउँसो उसले सकेन, होइन? तर बाउको बेदी के हो त भन्दाखेरि आज हामी सबैजनाले सुनिराखेका छौँ। अनि बाउको बेदी भनेको चाहिँ हाम्रा अग्रजहरूले जसले परमेश्वरको राज्यमा वचनमा आत्माको सत्यताको कुरा नभएर रीति विधि संस्कार परम्परा जुन कुरा बाइबलीय छैन, यो कुरालाई भत्काउने चाहिँ बाउको बेदी भत्काउनु हो। अब यो कुरालाई सत्य हो कि होइन भन्ने कुरा चाहिँ व्यक्तिगत इन्टेन्सन नलगाउँ यहाँ, तर वचनको सत्यतालाई चाहिँ वचनमा राखौँ। नेपालीमा होस्, हिन्दीमा होस्, इङ्ग्लिसमा होस्, त्यहाँ ग्रिकमा होस्, हिब्रूमा होस्, तर परमेश्वरको वचन 66वटा पुस्तक मध्ये ग्लोबलमा संसारभरि भएका मण्डलीले यो कुरा यदि वचनमा लेखेको येशूले भनेको अनुसार, यहोवा परमेश्वरले भनेको अनुसार त्यो वचनको हुबहु जस्ताको तस्तै व्यवस्था 29 अध्यायको 29 पद अनुसार जे कुरा प्रकट भएका छन् त्यो कुरा तपाईँ हाम्रो पालन गर्नको निम्ति हो भने जे कुरा ढाकिएका छन् त्यो परमेश्वरको हो। किन हामीले योभन्दा बढी कुरा खोज्ने? तर परमेश्वरले आफ्ना प्रेरित अगमवक्ताहरूलाई अथवा मण्डलीमा भिजनरी लिडर्सहरूलाई उहाँको दर्शन शुद्ध पनि दिनुहुन्छ। यो कुरालाई हामीले वचनसँग मिल्यो भने इम्प्लिमेन्ट गर्न जरुरी छ, यसलाई इन्कार पनि गर्न सक्दैनौँ। किन भन्दाखेरि अगमवक्ताहरूले देशको लागि, हितको लागि उनीहरूले राजाहरूलाई, शासकहरूलाई उनीहरूले हर समय चेतावनी दिए। उनीहरूले भनेको कुरा नसुन्दा उल्टै अगमवक्ताहरूलाई उनीहरूले मारे, उनीहरूले सताए। त्यही भएर जकरियादेखि होइन, हाबिलदेखि जकरियासम्मको रगतको पुस्ता त्यो पुस्तासँग लिइनेछ भन्यो। आज पनि वास्तवमा मण्डलीमा यो भइरहेको छ। प्रेरित शिक्षा अनि अगमवक्ताहरूलाई आज पनि मण्डलीले स्वीकार गर्दैन। सेम प्रिन्सिपल त आज पनि कहाँ सुन्न चाहन्छ? मण्डलीमा सत्य कुरा किन ल्याउन चाहँदैन भन्दाखेरि बाउको बेदी भत्काउन सजिलो छैन। तर परमेश्वरको वचनले भन्छ जे कुरा वचनमा छैन, हामीले संसारमा पहिलो कोरिन्थी 3 अध्यायमा लेखेको कुरा, जे कुरा ख्रीष्ट येशू कुने ढुङ्गो भएको र प्रेरित र अगमवक्ताहरूले नबसालिएको जगको छ भने त्यो चाहिँ घाँस पराल काठले बनाएको मण्डली हुन्छ। एक दिन त्यो भत्किन्छ। अनि त्यो हुन नदिनका लागि नै के साँच्चै हामीले जाँच्नुपर्छ कि बहुमूल्य पत्थर सुन र चाँदीले बनाउँदै गरेको मण्डली हो भनेर यो प्रश्न हामी इन्डिभिजुअलली हामीले लिनुपर्छ र हामी अगाडि बढौँ। अवश्य पनि अरूले के गर्यो होइन, हामी जाँदै गरेको मण्डलीमा, हामीले गर्दै गरेको सेवकाईमा यदि त्यही परम्परा छ भने समडे फेरि पनि त्यहाँ पनि एउटा मार्टिन लुथर जन्मिनै पर्छ, जसलाई फाल्नका लागि, थिसिस लेख्नका लागि। तर परमेश्वरको वचनभन्दा बाहिरको होइन। वचनमा लेखेको छ भने यहाँ वचनमा भन्छ प्रेरित शिक्षामा काहीँ पनि उठेर वर्सिप गरौँ अथवा सुतेर गरौँ अथवा लम्पसार परेर गरौँ भनेर पनि लेखेको छैन। तर हृदयको इन्टेन्सन चाहिँ कस्तो छ? आत्मा र सत्यतामै आराधना गर्दैछौँ हामीले।
यसुले भने जस्तो कि मुखको ओठको मात्रै भक्ति, हृदय चाहिँ सयौँ कोस टाढा छ कि बा? सङ्गति गर्दैछौँ, मन चाहिँ कामतिर लागिरहेको छ कि रुपियाँ पैसातिर लागिरहेको छ कि व्यवहारतिर लागिरहेको छ कि? हामीलाई यो कुरा देख्न मण्डलीमा साँच्चै नै भन्नु संसारको सेक्युलर एजुकेसनमा त इक्जाम हुन्छ, त्रैमासिक हुन्छ, अर्धवार्षिक हुन्छ अनि वार्षिक हुन्छ होइन। तर ख्रिस्टको मण्डलीमा इक्जाम हुँदैन। यदि इक्जाम लिने हो भने कतिजना पास्टरहरू, कतिजना एल्डरहरू, कतिजना प्रेरित हुँ अगमवक्ताहरू पनि विश्वासीले पो डिस्टिङसन लिइराखेको हुनसक्छ। विश्वासीले we don't know, हामी भन्न सक्दैनौँ। तर एक दिन माथि स्वर्गमा न्यायाधीशको सामुन्ने चाहिँ हामी प्रत्येकले लेखा बुझाउनुपर्छ। र म सिरियसली, हामी सबैजना यो कुरालाई सिरियसली हामीले लिनेछौँ। परमेश्वरसँग हामीले कुनै पनि कुरा बिना अगुवाई, बिना परमेश्वरको वचन, बिना जगमाथि हामीले कुनै पनि ठाउँमा हामी उभ्यौँ भने प्रत्येक सोच्ने मानिसले यो कुरा बुझ्नुपर्छ भनेर लेखिएको छ। होस गर, तिमी कस्तो ठाउँमा उभिएका छौ। आफैले केही हुँ भनी जान्ने, आफैले आफैलाई घोषणा गर्छ भने सोचोस्, जहाँ खडा छु भन्छ त्यो लड्नेछ भनेर लेखिएको छ होइन। अनि यो परमेश्वरको वचनमा छ। अवश्य पनि लिडरसिपको लागि अलिकति यो विशेष गरी वचन हो, तर मण्डली नेतृत्व गर्दा विश्वासीहरूले पनि यो कुरालाई लिन सक्नुपर्छ। र यो चाहिँ कडा भनिराखेको छुइनँ मैले होइन, यो चाहिँ एकदमै सफ्ट वर्ड हो। परमेश्वरको वचनको के भन्छ, चारैतिरबाट हेर्दाखेरि, चौतर्फीतिरबाट हेर्दाखेरि यसलाई चाहिँ हामीले तलमाथि नगरिकन भन्नुपर्दा जस्ताको तस्तै हो बहु भन्नुपर्दाखेरि परमेश्वरको वचनलाई हामीले अगाडि बढाउँदैछौँ। अनि हामीले यतिखेर हेरौँ चट्टानमाथि बसालेको मण्डली कस्तो हुन्छ। आज हामी यो कुरालाई एज अ टपिकको रूपमा, शीर्षकको रूपमा अनि हामीले यसको मुनिबाट हामीले हेर्दै जानेछौँ। चट्टानमाथि तपाईँ र मैले आफैले आफैलाई हेर्नुपर्छ के म चट्टानमाथि बसालिएको मण्डली हो? यदि म चट्टानमाथि बसालिएको मण्डली हुँ भने परमेश्वरको वचनबाट हामीले एनालाइसिस गर्दै ल्याउँदाखेरि तपाईँलाई र मलाई यूहन्ना 15 अध्यायमा भने जस्तो अलाइनमेन्ट गर्दै जान्छ। हाम्रो नमिलेको कुराहरू काटछाँट हुँदै जान्छ अनि हामी छिमलिँदै जान्छौँ। अनि त्यो चाहिँ के को लागि भन्दाखेरि फल फल्ने हाँगा, फलवन्त बिउ हुनको लागि। अनि चट्टानमाथि बसालिएको मण्डली हो कि होइन म भनिकन वचनको प्रिन्सिपलमा हामीले यतिखेर मलाई लाग्छ सबैजनाले आफैले आफूलाई प्रश्न गरेर हेर्दैछौँ। अनि चट्टानमाथि बसालिएको मण्डली हो भने गर्नुपर्ने के त? हामीले प्रेरितीय शिक्षा अथवा पञ्चदलीय सेवकाईको बारेमा सुनिराखेका छौँ। बाउको वेदीको बारेमा मैले अलिकति छुवाएँ। दुई प्रकारको वेदीमा हिजो अस्ति हामीले सुन्यौँ, बेथेल नै हो, अनि तर यरोबामले पनि बनाए त्यही बेथेलमा वेदी। तर त्यही बेथेल हो, अब्राहमले पनि वेदी बनाउनु भएको थियो। अब्राहमको वेदीमा, सोलोमनले बनाएको मन्दिरमा, दाउदले किनेको अरौनाको खलामा, मोरियाको पहाडमा चाहिँ किन आगो आयो? किन परमेश्वरले एक्सेप्ट गर्नुभयो? तर त्यही बेथेल जुन चाहिँ बेथेलमा यरोबामले पनि बनायो, तर किन त्यहाँ वेदी आगो आएन? एलियाले कर्मेल डाँडामा पनि बनायो वेदी, त्यहाँ आगो आयो। अनि कर्मेल डाँडामा थुप्रै वेदीहरू थिए, 850 अगमवक्ता थिए बालको र असेरा देवीको, उनीहरूले पनि त्यहाँ थुप्रै वेदीहरू बनाए, तर त्यहाँ आगो आएन। तर त्यही ठाउँमा एलियाले वेदी बनाए, त्यहाँ चाहिँ आगो आयो। परमेश्वरले जवाब दिनुभयो। हेर्दा उस्तै छ, वेदी छ, तर कुन चाहिँ वेदी हो? हामीले त्यो वेदीलाई चिन्नुपर्छ, त्यसलाई खुट्याउनुपर्छ। अनि त्यो वेदीमा चाहिँ हामीले सेवाकाई गर्नुपर्छ। नि वेदी मात्रै भएर हुँदैन, वेदीले बलिदानमा गर्छ। वेदीमा कस्तो बलिदान चढाउनु पर्छ, खोरन्डो होइन, होइन। अनि हामीले धेरैचोटि सेवकाई गर्छौँ भन्छौँ, तर हामीलाई कस्तो खालको सेवकाई? विलाप 3:27 भन्छ, जवान छँदै परमेश्वरको जुवा बोक्नु असल हुन्छ भनेर लेखिएको छ। तर हामी चाहिँ जब हाम्रो काम सिद्धिन्छ, जब हामीले काम पाउँदैनौँ तब चाहिँ मलाई परमेश्वरले सायद परमेश्वरको सेवाको निम्ति छुट्याउनु भएको होइन। त्यो भनेको चाहिँ अब खोटो वेदी नभनिहालौँ, खोटो बलिदान नभनिहालौँ, तर आफैले आफूलाई प्रश्न गरौँ, राइट इन्टेन्सन हो कि पर्फेक्ट इन्टेन्सन हो कि होइन भन्ने कुरा चाहिँ आफैले आफूलाई जाँच्नुपर्छ। हाम्रो सेवाकाई, हामीले गर्दै गरेको सेवा परमेश्वरद्वारा चाहिँ भ्यालिड हुनुपर्छ। अनि परमेश्वरले हिजो पनि हामीले सुन्दै थियौँ हाम्रो घरेलु सङ्गतिमा, जुन कुरा चाहिँ मैले एकदम वचनको सेवाकाईलाई त्यही वचनलाई धार बनाएर बोल्नु पर्यो भन्दै थिएँ। अनि हाम्रो धन ब्रदरले भन्दै हुनुहुन्थ्यो, यदि मानिसको मार्ग परमेश्वरलाई मन पर्यो भने नि शत्रुहरूलाई पनि मिलापमा ल्याउनुहुन्छ अरे, होइन? मानिसको मार्ग चाहिँ पर्फेक्ट इन्टेन्सन छ भने परमेश्वरले त्यो भाँडोलाई प्रयोग गर्न परमेश्वरलाई कति पनि टाइम लाग्दैन। तर हामी धेरैचोटि हाम्रो इच्छा लगाउन खोज्छौँ, हाम्रो योजना लाद्न खोज्छौँ, तर परमेश्वरले त्यसमा भन्नुहुन्छ। यसको लागि साह्रै मजाको एउटा पुस्तक छ, जुन पुस्तक चाहिँ केनेथ ई हेगिन प्रभुका दासको हो। अनि उहाँले योजना, उद्देश्य र अनुसरण भन्ने एउटा बुक छ, प्लान, पर्पोज र पर्सुइट भन्ने बुक्समा एकदम मजाले गाइडलाइन दिनुभएको छ। अनि त्यहाँ के भनेको छ भने मान्छेको थुप्रै प्लान हुन्छ, हेर्दाखेरि म प्रभुको सेवा गर्छु भन्ने योजना सबैको होला, तर त्यो व्यक्तिलाई परमेश्वरले त्यो कामको निम्ति बोलाएको हो कि होइन त्यो चाहिँ पत्ता लगाउनु पर्यो। आफ्नै योजना लाएर हुँदैन। त्यसो भए त सबैजनालाई पास्टर बन्नु मन लाग्छ। यदि यहाँ सबैजना पास्टर हुन इच्छा गर्नुभयो भने तपाईँको बोलावट त्यो हो कि होइन भन्ने कुरा चाहिँ पहिलो कुरा परमेश्वरको योजना खोज्नु पर्यो। यदि परमेश्वरको योजना तपाईँ पास्टर हुनु हो अथवा तपाईँ प्रेरितको बोलावटमा बोलाइएको हो भने तपाईँले अरू सेवा गर्नु हुँदैन। यदि होइन भने तपाईँले त्यो सेवा पनि गर्नु हुँदैन, मैले त्यो सेवा गर्नु हुँदैन। त्यही भएर चाहिँ प्लान चाहिँ परमेश्वरको हो। सबभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको प्लान, यर्मिया 29:11 हामी भन्छौँ, तर पहिले चाहिँ परमेश्वरको प्लान मेरो जीवनमा के छ भनिकन हामी सबैजनाले पहिलो कुरा पत्ता लगाउनु पर्यो। परमेश्वरको योजना पछाडि त्यहाँ चाहिँ उद्देश्य, पर्पोज हुन्छ। त्यो उद्देश्य परमेश्वरले जब कुनै पनि प्लानमा हामी सबैजनालाई एउटा एउटा वरदान त दिनुभएको छ, तर त्यो वरदान मध्येमा पनि हामीलाई परमेश्वरले पहिलो प्लान चाहिँ के गर्नुभयो, पृथ्वीमा ल्याउनुको उद्देश्य चाहिँ के हो, इन्डिभिजुअली व्यक्तिगत जीवनबाट यो कुरा चाहिँ हरेकले खोजेर भेटाउनु पर्ने कुरा पहिलो कुरा हो। यो चाहिँ मत्ती 6:33 भनेको चाहिँ पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर है भनेको हो। हामी धेरैचोटि पनि जस्ट वचन प्रचार गर्छौँ अथवा उठ्ने बित्तिकै प्रार्थना गर्छौँ, हो एउटा कुरा त्यो खोजी गरेको, तर त्योभन्दा पनि बढी चाहिँ पहिलो कुरा चाहिँ पृथ्वीमा मलाई परमेश्वरले जन्म दिँदै गर्नुहुँदा मलाई के कामको निम्ति चाहिँ उहाँले के योजना दिएर चाहिँ म पृथ्वीमा जन्मेको हुँ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। भन्दा पहिले चाहिँ परमेश्वरको प्लान चाहिँ त्यो हो। त्यस पछाडि त्यहाँ उद्देश्य छ, त्यो उद्देश्यलाई चाहिँ हामीले अनुसरण गर्नु, गर्दै जानु, पुरा गर्दै हिँड्नु चाहिँ परमेश्वरले हामीलाई चाहनुहुन्छ। यो प्लान, पर्पोज र पर्सुइटको विषयमा त्यो बुक्सलाई सकेसम्म कतिजनाले किनेरै पढ्नुहोस् भनेर भन्न चाहन्छु म, होइन? किनभने हामीले प्रभुका दासहरूको रियल परमेश्वर उहाँसँग बोलेको त्यहाँ चाहिँ टेस्टमनी बोलिएको छ, लेखेको छ। उहाँले आफ्नो कुरा लाउनु भएन, प्रार्थना गर्दै गर्दा आत्मामा जे देख्नुभयो अनि त्यही कुरा त्यहाँ बताउनु भएको कुरा उहाँले भन्नुभएको छ। मैले देखेको दर्शन मैले भनिनँ, केनेथ ई हेगिन प्रभुका दासलाई परमेश्वरले आत्मामा भिजनमा देखाएको कुरा यसरी गर भनेर प्रार्थनाको उत्तर दिएको कुरा, उहाँले लेखेको कुरा, लेख्न लगाएको कुरा चाहिँ हजुरहरूको माझमा मैले राखेँ। कपिराइट भयो भने पनि मलाई केही असर पर्दैन, किनभने मैले मेरो भनेको छुइनँ, केनेथ ई हेगिनको बुकबाट मैले अलिकति रिफरेन्स प्रस्तुत गरेँ है। अनि यहाँनिर हामीले यतिखेर अगाडि बढौँ। चट्टान माथी बसालेको मण्डली कस्तो हुन्छ भनेर फेरि पनि मैले दोहोऱ्याएँ। हामीले प्रश्न गर्दै गर्दाखेरि एफिसी 4:14-16 म पहिले पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, यहाँबाट हामीले केही कुराहरू हेर्नेछौँ। एफिसी 4 अध्यायको 14-16 यसरी लेखिएको छ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल जेल धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ उहाँबाट नै सारा प्रत्येक शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ भनेर यहाँ लेखेको छ है। हामीलाई साह्रै प्रेरितको, अगमवक्ताको, पञ्चदलीय सेवकहरूको हामीले चर्चा गर्यौँ। मण्डलीलाई दह्रो पार्नको लागि हो। 12 र 13 ले भन्छ सन्तहरूलाई सेवाको काममा उनीहरूलाई परिपक्व बनाउनको निम्ति उनीहरू चाहिन्छ। यत्रो शिक्षा सुनेर सिकेर पनि अझै पनि हामी कन्फ्युजमा छौँ, मैले कुन मण्डलीमा जानुपर्ने, अनि अझै पनि हामी कन्फ्युज छौँ, जसले जे भन्यो त्यही कुरालाई विश्वास गर्ने। अनि हामीलाई उसले बोलाउँदा उसकैतिर, उसले बोलाउँदा त्यतैतिर, हामी जता भन्यो त्यतैतिर जान्छौँ, उस्तै हो सबै मण्डली होइन भनेर हामी बारम्बार सुन्दैछौँ। अनि यो कुरा गर्ने काम चाहिँ एभ्री इन्डिभिजुअलको, चट्टान माथी बसालेको मण्डली त्यो हो, इन्डिभिजुअल हो यो। हामीले के देख्छौँ भने मोसाको छोराहरूले मोसाले जस्तै नेतृत्व गरेनन्। आज कतिपय मण्डलीमा पास्टरको छोरा पनि पास्टर, नाति पनि पास्टर, पनाति पनि पास्टर, प्रेरितको छोरा पनि प्रेरित, नाति पनि प्रेरित, अगमवक्ताको, त्यस्तो हुँदैन। यो मण्डलीमा आफैले बनाएको नियम हो, बाउको वेदी हो यो, परमेश्वरको वेदी होइन यो। गिदोनले भने जस्तै यस्तो कुराहरूलाई हामीले अब वचनद्वारा केलाएर के सही र के गलत, के हो र होइन वचनको प्रिन्सिपल भित्र ल्याउँदैनौँ भने एपोस्टासी, धर्मको पतन अवश्य पनि हुँदै आइरहेको छ। तर त्यो माझमा पनि तपाईँ र हामी यशैया 60 जस्तो हुनको लागि तपाईँ र हामी उभ्नै पर्छ धाँधोमा। अनि यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि सिकाउन त वचनै सिकाउँछन्, सिकाउन त बाइबलै लिएर आउँछन्, अगुवाहरू नै हो, तर के परमेश्वरले पठाएको, परमेश्वरले चुनेको, परमेश्वरले भनेको, परमेश्वरको बोलावटमा उभिएको व्यक्ति हो कि होइन? हामीले धेरैजना व्यक्तिबाट टेस्टिमनी सुनेका छौँ। डिजिएस दिनाकरणले हामीले के भनेको सुनेको छौँ भन्दाखेरि, प्रभु म प्रचार गर्न जाँदिनँ, म अरू जस्तो त्यसरी माग्दै अथवा चप्पल लाएर म प्रचार गर्न सक्दिनँ भन्दै गर्दाखेरि डिजिएस दिनाकरण एउटा ब्याङ्कको म्यानेजर भएर पनि परमेश्वरले भन्नुभयो तिनीहरूलाई मैले पठाएको होइन, मैले चुनेको होइन भनेर भन्नुभयो भनेर हामीले टेस्टमनी सुनेका छौँ। एउटा वान अफ the टेस्टमनीको मैले कुरा गर्दैछु होइन। किन त्यो हो भन्दाखेरि चाहिँ हामीले सबै सेवक त सेवक हो, तर परमेश्वरले चुनेको हो कि होइन खुट्याउन सक्नुपर्छ। कसरी भन्दा वचनको प्रिन्सिपल हामीले हेर्नै पर्छ। हामी धेरैचोटि सुन्ने विश्वासी भएको छौँ, सुन्ने अगुवा पनि भएका छौँ कति, किनभने सुनेको भरमा होइन। एक दिन हाम्रो मेकअप उत्रिनेछ, जब ठुलो वर्षामा हिँड्नुपर्छ सबै मेकअप उत्रिनेछ, अथवा जल प्रलयमा जलमा जब डुब्नेछ होइन, अनि नोआले बनाएको जहाज र अरूले बनाएको जहाजमा फरक देखिनेछ होइन। अनि वचनको सिद्धान्तमा उभिएको मण्डली, जगमाथि उभिएको मण्डली हो कि होइन भनेर मत्ती 7:24-25 भन्छ। एउटा बुद्धिमान मानिससँग तुलना गर्दै गर्दाखेरि जब हुरी आउँछ, जब बतास आउँछ अनि त्यो चट्टानमा बजारिन्छ, जुन चाहिँ वचनको सिद्धान्तमा प्रिन्सिपलमा उभिएको छ त्यो मानिस ढल्दैन, त्यो घर भत्किँदैन। तर बालुवामाथि बनाएको घर सजिलै भत्किन्छ, बगाउँछ। किन भन्दाखेरि अब यत्रो शिक्षा सुनेर पनि तपाईँ र हामी यता पो हो कि त्यता पो हो कि भनेर हामी जान्छौँ भने नि अझै पनि चट्टानमाथि बसेको छैन, गलत फाउन्डेसनमा छ। अझै पनि हाम्रो हृदयको इन्टेन्सन पर्फेक्ट छैन। हामीले येशूले भने जस्तै सिद्ध भनेको होइन, तर वचनलाई हामीले जस्तोको तस्तै वचनको इँटा थप्दै जानुपर्ने कुरा हो। वचनको प्रकाशलाई हामीले हाम्रो जीवनमा ल्याउँदै जानुपर्ने कुरा हो। अनि त्यो कुरा चाहिँ परमेश्वरले एप्रुभ गर्दै जानुहुन्छ। अनि यी कुराले चाहिँ ढाँट्नु, छल्नु, यी कुराहरू मात्रै नभएर मानिसको धूर्ततालाई केलाउनु मात्र नभएर सत्यसँग सत्यमा बोल्नु र प्रेमसहित बोल्दै जानुपर्ने हुन्छ होइन। अनि करेक्सन भन्दै गर्दाखेरि छडी लाखे जस्तो तरिकाले भन्नुपर्छ भन्ने छैन, तर त्यसलाई बोल्ने शैली, त्यसलाई कुन ठाउँमा अनि कतिखेर यो कुरा अगुवाहरूले पनि बुझेर गर्नुपर्ने स्थिति आएको छ होइन। अनि धेरैचोटि हामीले पोपको शासन जस्तो होइन अख्तियार चलाउँछौँ क्या होइन। अनि अख्तियार चलाउनु त राम्रो कुरा हो, तर अख्तियारलाई पनि जथाभावी जस्तो सुकै तरिकाले चलाउन परमेश्वरको वचनले भन्दैन। किन प्रेरित पावलले तिमीहरूकोमा छडी त मसँग छ, तर म तिमीहरूमा नम्रताको आत्मा साथ आउँ कि छडी चलाउँ भनेर पावल प्रेरितै भएर पनि उहाँले भने। 13वटा पुस्तक लेख्ने व्यक्ति साधारण प्रकाश पाएको व्यक्ति होइन। तेस्रो स्वर्गमा चढेर तेस्रो स्वर्गमा पनि के भयो भनेर दर्शन देख्ने व्यक्तिले पनि आफैलाई मण्डलीको खातिर म नम्र हुन्छु भनिकन उसले भने। नम्रताको अर्थ यसो होइन, पावल नम्र अनि पावलले लेखेको दोस्रो कोरिन्थीको दोस्रो पत्रै छैन, कस्तो नम्र हो। सबैले भनेको सुन्दा हामीले इतिहासलाई हेर्दाखेरि पावलले लेखेको पत्र मान्छेले पढ्न नसक्ने गरी सायद उनीहरूले पढ्दाखेरि उनीहरूको रौँ जिरिङ जिरिङ हुन्थ्यो होला, ठाडो हुन्थ्यो होला, टुप्पी ठाडो हुन्थ्यो होला होइन, किनभने साधारण होइन, कहाँ लेखेको थियो भनेर हामीले सुनेका छौँ। अनि भनेपछि पावल नम्र मान्छेले किन त्यस्तो कडा वचन लेख्नु पर्यो होला? मोसा विनम्र व्यक्ति किन दुईटा, किन पार्टी नै, व्यवस्थाको पार्टी नै फुटाउनु पर्यो होला? किन चट्टानलाई लौ र दुई ठुङ्गा गरी हिर्काउनु पर्ने होला? मोसा विनम्र व्यक्ति हो त। यसुले किन मन के अरे यसुले चाहिँ किन त्यो मन्दिरको रेचकीहरू पल्टाउनु पर्यो होला, भत्काउनु पर्यो होला, कोर्रा लाउनु पर्यो होला? येशू नम्र व्यक्ति होइन र? परमेश्वरको वचनको प्रिन्सिपलमा हिँड्नु चाहिँ नम्र व्यक्ति हो। हामीलाई लाग्छ साधारण सानो बोलीमा बोल्नु मात्रै नम्र होइन, परमेश्वरको वचनको फाउन्डेसन प्रिन्सिपलमा हिँड्नु चाहिँ वास्तवमा परमेश्वरले चाहेको नम्र कुरा हो। अनि त्यति मात्रै नभएर हामी अगाडि हेर्दै जाउँ। हामीले ढाँचा नक्साको कुराहरू गरेका छौँ। अनि ढाँचा नक्साको कुरा हेर्दै गर्दाखेरि चाहिँ हामीले 66वटा पुस्तकभित्र नै भेटाउनुपर्छ। 66वटा पुस्तकबाट नै हामीले हेर्दै जाँदाखेरि आज हामीले हेर्दै जाँदाखेरि के देख्नु पर्यो भन्दाखेरि हाम्रो सेवकाईमा परमेश्वरले हामीलाई वचनको नयाँ प्रकाश थप्दै जाँदाखेरि कहिलेकाहीँ वचनको नयाँ प्रकाश हिब्रू 7:7 त आशिष त ठुलाबाटै आउँछ भनेर लेखेको छ, शिरबाटै बग्छ, हारुनको शिरबाटै बग्छ भनेर लेखेको छ। तर वचनको प्रकाश डिकनबाट पनि आउन सक्छ, विश्वासीबाट पनि आउन सक्छ, तर छानिएको र चुनिएको व्यक्ति चाहिँ हुनुपर्छ। किनभने मार्टिन लुथरभन्दा ठुलो पोपमा पनि त्यहाँ एल्डर डिकनहरू थियो होला, तर किन मार्टिन लुथरबाट आयो? मार्टिन लुथर त सिनियर त भनेर लेखेको छैन, तर मार्टिन लुथरबाट आउँदै गर्दाखेरि सिनियर पोपले पनि रिसाउनु हुन्न थियो। वास्तवमा परमेश्वरको वचनको प्रकाशलाई स्वीकार गरेको भए पृथ्वीमा त कुन्नी, तर स्वर्गमा उसको नाम दर्ता हुन्थ्यो अवश्य पनि। किनभने हामी पृथ्वीको लागि मात्रै जिउँदै गरेको मानिसहरू होइनौँ, हेभनली वार्ड, हेभनली रिवार्ड प्राप्त गर्ने मानिस हौँ। हामीलाई कहिलेकाहीँ झुक्नु भन्दै गर्दाखेरि हामी अरूको सामुन्ने झुक्छौँ होला, तर परमेश्वर नदेखेको परमेश्वर देखेको भाइको सामुन्ने झुक्न सक्दैन, नदेखेको परमेश्वरको सामुन्ने कसरी झुक्छ होला र? अहिले हामीले धेरैचोटि हामी भन्ने गर्छौँ ट्रान्सपरेन्सी। ट्रान्सपरेन्सी भन्ने कुरा चाहिँ भित्री बाहिर दुवै हो। अब्राहमलाई भन्दै गर्दाखेरि अब्राहमको सन्तान इस्माइल पनि हो, अब्राहमको सन्तान इसाक पनि हो। अब्राहमको सन्तान हेर्दाखेरि शरीरमा फिजिकल्ली इस्माइल पहिले हो, त्यही भएर मुस्लिमहरूले अहिले पनि हामी जेठो भन्छ। तर परमेश्वरको प्रतिज्ञा खतनाको करार चाहिँ इसहाक हो, अनि चुनिएको चाहिँ इसहाक हो, कान्छो भए तापनि। याकुब र एसाबलाई परमेश्वरले के भन्नुभयो? याकुबलाई छाने, एसाबलाई घृणा गरे भन्नुभयो गर्भैदेखि, होइन? अनि हामीले देख्छौँ दाउदका सातौं भाइलाई जेठो हो, तर दाउद कान्छै भए तापनि परमेश्वरले दाउदलाई जेठो बनाउनु भयो। अनि परमेश्वरको प्रिन्सिपललाई हामीले हाम्रो तरिकाले होइन, मोसा हारुन जेठो हो, तर मोसा भाइ भए तापनि मोसालाई परमेश्वरले जेठो बनाउनु भयो। यो परमेश्वरको प्रिन्सिपललाई हामीले किन हामीलाई इन्कार गर्नु? हामीले स्वीकार गर्दाखेरि तिमीलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ, मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुने पितालाई ग्रहण गर्नेछ। यूहन्ना 10 अध्यायको यसरी मत्ती 10 अध्यायको 40 पदमा हामीले लेखेको कुरा पुरा हुन्छ होइन र? हामीले वचनको सिद्धान्तलाई पो हेर्दै जानुपर्छ त। अनि वचनको सिद्धान्तलाई हेर्दै जाँदाखेरि हामी अगाडि हेर्दै जाउँ, येशूले क्वान्टिटी भन्दा पनि क्वालिटी छान्नुभयो। यसो हामीले राम्ररी हेर्दै जाँदा येशूले घृणा गरेको होइन। परमेश्वरले मण्डलीलाई प्रेम गर्नुहुन्छ, मण्डली मात्रै नभएर संसारको सृष्टिलाई सबैलाई प्रेम त गर्नुहुन्छ। इस्माइल पनि परमेश्वरकै सृष्टि हो नि, इसहाक पनि, तर परमेश्वरले भित्री इन्टेन्सन, हाबिल कैन पनि परमेश्वरकै सृष्टि हो, तर परमेश्वरले चाहिँ केही कुरा चाहिँ माग गर्नुहुन्छ। अनि किन चाहिँ यहाँ हामी देख्छौँ होइन, क्वान्टिटी भन्दा पनि क्वालिटीको कुरा किन भन्दाखेरि मण्डली छ थुप्रै, तर मण्डलीभित्र पनि कस्तो खालको मण्डली चाहिँ परमेश्वरले इच्छा गर्नुहुन्छ त? अघि नै हामीले सुरुमै लुका 17:34 पढ्यौँ नि होइन, लुका 17:34 हो नि होइन, दुईटा आमा एउटा छोडिनेछ। किन परमेश्वरले त्यसो भन्नुभयो? झाँतो पिँध्दै गर्दा, जोत्दै गर्दाखेरि छोडिनेछ भनेर भन्नुभयो। किन भन्नुभयो? थुप्रै ठाउँमा लेखेको छ। विवाह भोजमा पोसाक नपहिरेको छोडिनेछ भन्नुभयो। अनि थुप्रै कुराहरू हेर्दै जाँदाखेरि परमेश्वरले चाहिँ देख्न त आत्मामा देख्ने 5-6 जना थिए नि होइन येशूको पालामा। हामीले वचनमा हेऱ्यौँ भने 5-6 जनाले येशू स्वर्गमा उठाइ लगेको देखेको हो हामीले देख्छौँ होइन। प्रेरितको पवित्र आत्मा प्रेरित भन्नाले नयाँ करारमा नेपाली ट्रान्सलेसनमा अलिक कहीँ कतै अलिक मिस छ। वास्तवमा बुक अफ एपोस्टल होइन यो, book of act, act means Holy Spirit work होइन, पवित्र आत्माको कामको पुस्तक हो यो। तर यसलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि इङ्ग्लिसमा एक्टको अर्थ नेपालीमा त प्रेरितको काम, पवित्र आत्माको कामको पुस्तक हुनुपर्ने हो, तर प्रेरितको पुस्तक भनेर लेखेको छ। एनिवे हामी बुझौँ, यसलाई हामीले बुझ्दाखेरि चाहिँ सठिक किसिमले बुझौँ होइन। प्रेरितको पुस्तक होइन यो, तर पवित्र आत्माको कामको पुस्तक हो यो। बुक अफ एपोस्टल भनेर इङ्ग्लिसमा लेखिएको छैन, बुक अफ एक्ट भनेर लेखिएको छ। अनि यसमा के भेट्छौँ भन्दाखेरि 5-6 जनाले यसुलाई स्वर्ग उठाइ लगेको देखियो। अनि उहाँले 120 जनालाई पवित्र आत्माले पेन्टिकोसको दिनमा भर्नुभयो। जम्मा त लगभग 5-6 जना नै थियो होला, अथवा मोर द्यान थियो होला। 120 जना आत्माले भरिए। पछि पठाउँदै गर्दा 70 जना पठाउनु भयो। अनि पछि छानिँदै गर्दा 12 जना भन्यो भने 12 जनालाई प्रेरितको नाउँमा टाइटल दियो। अनि 70 चेला अनि 12 चेला, 12 चेलालाई चाहिँ एपोस्टलमा उहाँले भन्नुभयो। अनि 12 चेला मध्ये पनि 3 जना चाहिँ स्पेसिफिकली उहाँको नजिक जानुभयो। हामीले यहाँनिर के देख्छौँ भन्दाखेरि परमेश्वरले सबैलाई प्रेम त गर्नुभएको हो नि, तर परमेश्वरको सेलेक्सन, परमेश्वरको छनौट चाहिँ हामीले हेर्नुपर्छ, क्वालिटी। गिदोनको समयमा 32,000 थिए, छान्दै जाँदा 22,000, 10,000 हुँदै आउँदाखेरि 700 हुँदै 300 जनालाई परमेश्वरले सेलेक्सनमा ल्याउनु भयो। बाहिर थुप्रै छ नि मण्डली त, ठिक छ, जानुपर्छ, तर हामीले कहाँ सेवा गर्ने? हामी जाँदै गरेको मण्डलीमा के मैले पवित्र आत्माको इन्काउन्टरलाई भेट्दैछु? परमेश्वरको उपस्थितिलाई मैले थाहा गर्दैछु? हामीले चट्टान माथी बसालेको मण्डली यो हो कि होइन भनिकन हामीले टप टु बटम नै हेर्नुपर्छ। हामी एकदमै हेब्रोन कम्युनिटीलाई पनि धन्यवाद दिन्छौँ। यतिखेर यो कुरा मैले भन्न बिर्सिन्छु होला, अहिले भन्नुपर्छ, अहिले म भन्न चाहन्छु। इनफ्याक्ट हेब्रोन कम्युनिटी मात्र नभएर हेब्रोन कम्युनिटीले गर्दै गरेको नमुना अहिले विश्वव्यापी मण्डलीमा अहिले यहाँ जतिजना हुनुहुन्छ, विशेष गरी हामीलाई अब चाहिँ पठाउनु भयो भनेर भन्दा मलाई अझ सजिलो हुन्छ भन्नुपर्छ होइन। हामी एलबेथेल युकेमा आउँदै गर्दा हजुरहरूले जुन भेटी छर्नुभयो त्यसको लागि हामी धन्यवाद दिन्छौँ। अनि परमेश्वर अत्यन्तै प्रसन्न हुनुहुन्छ। फिलिपी 4 अध्यायमा माकेडोनियाको मण्डलीले जसरी प्रेरितहरूलाई पठाए अनि उनीहरूको खाँचो अभाव तपाईँहरूकै खातामा लेखियोस् भनेर अनि पावलले पनि भनेका छन्। त्यसरी नै हजुरहरूले वचनको सेवकाई दिनुभयो, वचनको बिउ छर्नुभयो, वचनको प्रकाश नै पाउनुहुनेछ। तर भेटीको बिउ छर्नुभयो, भेटीको बिउमा भेटी नै तपाईँहरूको प्रशस्त हुनेछ। आमेन। किनभने बाइबलले यसरी भन्छ, स्पष्ट के भन्छ भने नि, काँडा छरेर काँडाले चाहिँ अङ्गुर फलाउँदैन, काँडा नै फलाउँछ है। फ्याक्ट हो नि त्यो कुरा, होइन? सत्य हो नि यो कुरा। लगानी चाहिँ एउटा गर्ने अनि अर्को त आउँदैन नि रिटर्नमा, जे लगानी गर्यो त्यही नै रिटर्न आउने हो नि। अनि हजुरहरूको दिने हातमा परमेश्वरले कहिले पनि अभाव बनाउनु हुने छैन र त्यसरी नै प्रशस्त बनाउँदै जाउन्।
हाम्रो प्रार्थना छ र परमेश्वरले त्यसरी नै आशिष गरून्। अनि परमेश्वरले अवश्य पनि त्यो पुरा गर्नुहुनेछ। हामीले जीवनमा अनुभव गरेको र उपभोग गरेको कुरा नै हामीले यतिखेर गवाईको रूपमा भन्दैछौँ। परमेश्वरले पर्फेक्ट इन्टेन्सन छ भने दिने हातलाई दिने नै बनाउनुहुन्छ, तर मुठी पार्ने हातलाई कहिले पनि मुठी नखोल्ने नै बनाउनुहुन्छ। यो चाहिँ परमेश्वरको वचनको प्रतिज्ञा हो है। परमेश्वरले कहिले पनि उहाँको हातलाई मुठी पार्ने हात कहिले पनि खुला गर्न उहाँले जबरजस्ती गर्नुहुन्न, तर दिने हात, खुला हातलाई, खुला हृदयलाई उहाँले कहिले पनि अभाव बनाउनुहुन्न। लुका 8:18 यसरी भन्छ, होसियार रहो, तिमीहरू कसरी सुन्छौ, जससँग छ त्यसलाई अझ दिनेछ। हेर्नुहोस् त, छर्नेको हातमा अझै छर्न पुग्ने, अझै बढी दिनुहुनेछ। तर जससँग छैन र केही छ भन्छ त्यो भएको पनि खोसिनेछ। त्यो चाहिँ एक सिक्का, एक सिक्का चाहिँ के भयो? एक सिक्का पाउनेको दृष्टान्तमा हजुरहरूले हेर्नुहुनेछ, थाहा छ होइन? 2 सिक्काले 4 सिक्का बनायो, दिनुभयो परमेश्वरले, अझै 5 सिक्कालाई 10 सिक्का बनायो, अझै बढी दिनुभयो। तर एक सिक्का पाउनेको अत्यन्त दुःखदायी अवस्था भयो होइन? अनि यो चाहिँ वचनको प्रिन्सिपलको कुरा मात्रै राखेको, हजुरहरूले जे छर्नुभयो त्यही कुरा प्राप्त गर्नुहुनेछ। हजुरको मुखले जे बोल्नुभयो त्यही कुराको चाहिँ फल फल्नेछ। सठिक इन्टेन्सनले कि गलत इन्टेन्सनले त्यसैको नतिजा आउनेछ। हेर्नुहोस्, यो कुरामा भन्दै जाँदाखेरि म भन्न चाहन्छु, येशूले मत्ती 26 अध्यायको 51-52 यसरी भन्नुभएको छ, पत्रुस, त्यहाँ पत्रुस नै त भनेको नहुन सक्छ, तर तिम्रो तरबार म्यानमा हाल, किनभने तरबार लिने तरबारैले मर्नेछन् भनेर येशूले भन्नुभयो। यो कुरा चाहिँ कहाँनिर पुरा भएको छ भन्दाखेरि पुरानो करारमा पहिलो सामुएल 31 अध्यायको 5-6, 4-5-6 गएर हेऱ्यो भने पहिलो सामुएल 24 अध्यायमा चाहिँ जब राजा साउलले खेदाउँछ खेदाउँछ दाउदलाई ती 3 पटक मार्न खोजेको हुन्छ। अनि पहिलोचोटि चाहिँ दाउदलाई भालाले हानेको छ, त्यो पनि आफ्नै भालाले आफ्नै बसेको ठाउँमा। तर गजबको कुरा के छ भने हेर्नुहोस् त, साउलले आफ्नो तरवार उठाएर दाउदलाई मार्न खोजेको थिए, तर अन्त्यमा पहिलो सामुएल 31 अध्यायमा गएर त्यही तरवारले आफ्नै नोकरले पनि मार्न इन्कार गर्यो अनि साउल आफैले आफ्नै तरवारमा उनेर मर्नु परेको छ। हेर्नुहोस् है, यो यसुले भनेको कुरा पुरा भएन त त्यहाँनिर। यसुले त्यही सिद्धान्त देख्नु भएको थियो नि, किनभने तिमीले तरवार उठायो त्यही तरवारले तिमी मारियो। सामुएलको पत्रमा साउल राजा आफैले उठाएको तरवारले आफैले रोपिएर मरे। हेर्नुहोस् त, तरवार लिने तरवारले मर्नेछन्। साउल मात्रै मरेन, साउलसँग हतियार बोक्नेहरू पनि सबै त्यसरी नै उनेर मरे। साउलका छोराहरू पनि एकै दिन तिनैजना छोराहरू, इभन जोनाथन जसले दाउदलाई प्रेम गर्थ्यो ऊ पनि मरे। जोनाथन हुनुपर्ने दाउदको साथमा हो, सङ्गतमा हो, तर जोनाथन पनि साउलकै सङ्गतमा हुँदाखेरि मर्नु पर्यो। हेर्नुहोस्, रेस्क्यु के हो भन्ने कुरा चाहिँ जोनाथन दाउदसँग हुनुपर्थ्यो। अनि आज मण्डलीमा पनि हामी भन्न सक्छौँ, हृदय कतिको असल छ हुँदा हुँदै पनि तर साउलको सङ्गतिमा नै मिसिनु परेको छ। तर बाइबलले यो प्रिन्सिपललाई चाहिँ बुझेको चाहनुहुन्छ हामीलाई। जोनाथनको प्रिन्सिपल, जोनाथन साउलसँग होइन, जोनाथन दाउदसँग हुनुपर्थ्यो बाँच्नको लागि। अनि हामीले यो शरीरको दृष्टिकोणले हेर्नु हुँदैन, यो चाहिँ आत्मिकी परमेश्वरको किङडमको राज्यको तरिकाले हेर्नुपर्छ। अनि मात्र यो कुरालाई देख्न र बुझ्न सक्छौँ होइन। हामीलाई थाहा हुँदैन यस्तो कुराहरू, कहिलेकाहीँ आत्मामा देख्नेले बताउँदै गर्दाखेरि हामीलाई त्यो कुरा पचाउन गाह्रो लाग्छ, यस्तो पनि हुन्छ र जस्तो लाग्छ। अब हुन्छ परमेश्वरको राज्यमा होइन, किनभने नदेखेको भए अब आज कतिजनाले भन्छ यो बाइबलमा लेखेको कुरा कसले लेख्यो, मान्छेले त लेख्यो। अफकोर्स मान्छेले लेख्यो, तर को मान्छेले लेख्यो भन्दा जसले दर्शन देख्यो नि उसैले लेख्यो नि। उसलाई जे कुरा दियो त्यही कुरा लेख्यो। यो कुरा पुरा भएको कुरा त अगमबाणीको कुरा पुरा हुँदै आएको छ नि त। कस्तो विश्वास नगरेको। स्टेफनसले देख्यो त येशूलाई माथि स्वर्गमा पिताको दाहिने हातपट्टि देख्यो स्टेफनसले। पावलले देख्नुभयो साउल अनि गाजामा जाँदै गर्दाखेरि देख्नुभयो, साउल तिमी किन मलाई सताउँदछौ, को हुनुहुन्छ प्रभु तपाईँ, म येशू, देख्यो नि त। अब यो कुरा नदेख्ने मान्छेले कहाँ भन्न सक्छ, कहाँ लेख्न सक्छ त? देख्ने मान्छेले पो लेख्यो। यसरी नै परमेश्वरको वचन पवित्र शास्त्र बाइबल लेखियो हो, तर अझै कतिको लागि यो कुरा नदेखेको कारणले उसले लिटरल्ली नै अब लेखेको हुनुपर्ने, देखेको हुनुपर्ने, उसले देख्यो भने उसले पनि लेख्न सक्छ, तर उसले देखेको छैन। अनि त्यही भएर चाहिँ परमेश्वरको राज्यमा डोर्याउने मानिसहरूको विषयमा पनि अघि नै हामीले हेर्दै थियौँ। त्यसै नै यो परमेश्वरको वचनको सिद्धान्तलाई बुझ्नका लागि आत्माको आँखा खोलिएको हुनु एकदमै जरुरी छ। धेरैचोटि आत्माको आँखा नखोलिकन मानिस नेतृत्व गर्न खडा हुन्छन् अनि भइसकेपछि होइन भन्नु पनि गाह्रो होइन। कहिलेकाहीँ कुनै प्रभुको सेवकहरूलाई हात राखेर प्रार्थना गरिदिनुहोस् त दुष्ट आत्मा लागेको माथि भन्यो भने हात राख्न डराउँछ। विश्वास खोइ। बाइबलले त भन्छ विश्वासीले पनि हात राखेर विश्वासद्वारा रोगीहरू भूतात्माहरू खेदाउँछन्, अन्य भाषामा बोल्छन् भनेर लेखेको छ। त्यहाँ एपोस्टलै हुनुपर्छ, प्रोफेटै हुनुपर्छ भनेर लेखेको छैन। तर के चाहिँ लेखेको छ भने विश्वासीले पनि विश्वासद्वारा रोगीमाथि हात राख्छन्, दुष्ट आत्माहरू येशूको नाममा भगाउनेछन्, तिनीहरूले नयाँ भाषा बोल्नेछन्, विषालु चिज पिए तापनि तिनीहरूलाई हानि गर्ने छैन। किन भन्दाखेरि उनीहरूलाई परमेश्वरको आत्माको शक्ति र अभिषेकले येशूको नाममा त्यो अख्तियार अलरेडी दिएको छ। तर आज कतिजना म प्रेरित हुँ, म अगमवक्ता हुँ, म पास्टर हुँ, मण्डलीको नेतृत्व गर्ने एल्डर हुँ भने तापनि हात राख्न समेत डराउँछ। किन भन्दाखेरि विश्वास कमजोर। अर्को कुरो परमेश्वरले नभनिकन खडा हुँदाखेरिको समस्या मानिलिउँ। तर माफ गर्नुहोस्, यसो भन्दै गर्दाखेरि आज कतिजना अन्य भाषा नबोल्ने अगुवा हुनुहुन्छ, उहाँहरूलाई स्वर्ग जाँदैनौ भनेको होइन है। बाइबलमा यसरी लेखेको छ, यसरी लेखेको छैन। पुरानो करारमा नयाँ भाषा अन्य भाषा कसैले पनि बोलेनन्, तर लेखेको छ अन्य भाषाको बारेमा। विदेशी भाषामा अन्य भाषामा म मेरो प्रजासँग बोल्नेछु भनेर यशायाहको पत्रमा यशायाहले भन्नुभयो मजाले 28 अध्यायको 11-12 होइन। मैले अहिले खोलिनँ तर लेखेको छ, नोट गर्नु होला। इभन हजुरहरूले रेकर्डमा पनि सायद छ भने सुन्नुहुनेछ। यशायाह 28 अध्यायको 11-12 लेखेको छ कि अन्य भाषामा विदेशी भाषामा म अनौठो भाषामा मेरो प्रजासित बोल्नेछु, तर तिनीहरूले सुन्ने मन गरेनन् भनेर लेखिएको छ है। अनि यशायाहले बोल्नु भएन अन्य भाषा, तर दानियलले पनि अन्य भाषा बोल्नु भएन, तर इन्टरप्रिट गर्नुभयो। भित्तामा लेखिएको लेखहरूको इन्टरप्रिट गर्ने दानियल हो। यशायाहले अन्य भाषा नबोले पनि यशायाहले अन्य भाषाको बारेमा बताए। अनि पुरानो करारको अगमवक्ताहरूले लेखेको कुरा नयाँ करारमा येशू क्रुसमा टाँगेर मरेर बौडी उठेपछि मात्रै, पिताको दाहिने हातमा गएपछि मात्रै, 50औं दिन पेन्टिकोसको दिनबाट जब पवित्र आत्मा आयो, योएल अगमवक्ताले योएलको 2 अध्यायको 28मा भएको घटनालाई जब पुरा हुन आयो, त्यस पछाडिको कुरा हो यो। योएलले पनि भने त मेरा प्रजाहरूसित म मेरो आत्मा खनाउने छु, तिनीहरूले सपना दर्शन हुनेछन्, अगमबाणी बोल्नेछन्। अनि यो सबै कुरा चाहिँ पुरानो करारबाट अन्य भाषा नयाँ भाषा बोल्नेछन् अलरेडी परमेश्वरले अगमवक्ताहरूलाई भन्नुभएको थियो। तर कहिले भयो भन्दाखेरि जब पेन्टिकोस पछाडि जब मानिसहरू आत्मामा भरिन थाले, वरदानमा पोख्त हुन थाले, एक्टिभेसन भयो उनीहरूको जीवनमा, परमेश्वरले येशूले भन्नुभयो म स्वर्ग जानु जरुरी छ, म स्वर्ग गएँ भने तिमीहरूलाई पिताको आत्मा, पवित्र आत्मा, पिताको प्रतिज्ञा तिमीहरूकामा खन्याउनेछु, त्यस पछाडि पठाइदिनेछु, त्यस पछाडि तिमीहरूले यो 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 गर्ने छौ भनेर पहिलो कोरिन्थी 12 अध्याय पुरा हुन आएको छ। हेर्नुहोस् आज तर कतिपय मण्डलीमा कतिपय मानिसहरूले अन्य भाषा नबोल्ने स्वर्ग जाँदैन भनेर हामीले उनीहरू आत्मिक होइन भनेर भन्नु चाहिँ गलत हुन सक्छ। हामीले त्यसो भन्न मिल्दैन। उनीहरूले मोसाले पनि अन्य भाषा बोल्दैनन्, अब्राहमले अन्य भाषा बोलेनन्, दाउदले पनि अन्य भाषा बोलेनन्, तर उनीहरूले लेखेको छन्। अनि उनीहरूले नबोले तापनि उनीहरू स्वर्ग जान सक्छन्। तर यसो पनि होइन, फेरि अन्य भाषा नबोल्दैमा आत्मिक होइन भन्न पनि मिल्दैन। तर परमेश्वरको राज्यको प्रिन्सिपलको कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने कुरा हो। अनि आज कतिपय मानिसहरूले अन्य भाषामा बोल्दै गर्दाखेरि उनीहरूले आफैले आफैलाई नोक्सानी पनि पुर्याएका छन्। किनभने म चाहिँ आत्मिक हो, म चाहिँ अन्य भाषा बोल्छु, तिमी त बोल्दैनौ खोइ भन्न हुँदैन होइन मण्डलीमा। किनभने हामीसँग गडली क्यारेक्टर हुन जरुरी छ। किनभने परमेश्वरको वचनले हामीलाई त्यही भन्छ, अन्य भाषामा बोल्छौ पहिलो कोरिन्थी 13 अध्यायमा, तर तिमीसँग प्रेम छैन भने प्रेमलाई लक्ष्य बनाउनु पर्छ। यदि तिमीसँग प्रेम छैन, भर्टिकल टु होरिजेन्टल छैन भने, तिमी जसरी स्वर्गमा पितासँग जोडिएका छौ छिमेकीसँग त्यसरी नै जोडिएका छैन, त्यही प्रेम छैन भने यो तिम्रो लागि हानिकारक हो। तिमीले शरीरै जलाउन दियौ भने पनि तिम्रो प्रेमको अर्थ हुँदैन, त्यहाँ यसरी भनेको पाइन्छ होइन। अनि त्यही भएर चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले ठिक किसिमले, सठिक किसिमले हामीले उद्धृत गर्न जरुरी छ। र यतिखेर अब त्यो जग चट्टान माथी बसालिएको मण्डलीको विषयमा हामीले केही प्रिन्सिपलहरूलाई हेरौँ। बाइबलले के भन्छ भन्दाखेरि बाइबलमा हामीले देख्न सक्छौँ स्पष्ट उदाहरण बेरियाको मण्डली। बेरियाको मण्डलीले के गर्थे? प्रेरित 17 अध्यायको 11 पदमै लेखेको हुनुपर्छ, लेखेको छ। के भनेर लेखेको छ भन्दाखेरि म त्यो कुरा यहाँ पढ्नेछु। बेरियाको मण्डलीमा चाहिँ उनीहरूले चाहिँ त्यहाँका यहुदीहरू थेसलोनिकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भन्ने दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यहाँनिर विशेष म के फोकस दिन चाहन्छु भने धर्मशास्त्र परमेश्वरको वचनलाई छानबिन गर्नु, केलाउनु, धर्मशास्त्र उनीहरूले बोलेको जीवनसँग, वचनसँग, प्रिन्सिपलसँग मिल्छ कि मिल्दैन भनेर धेरै मण्डली, धेरै विश्वासी, धेरै अगुवाहरूले केलाउँदैन। यो त हामीले केलाउनु पर्ने कुरा हो नि, छानबिन गर्नुपर्ने कुरा हो नि। त्यहाँका विश्वासीले पनि छानबिन गर्थे अरे, उनीहरूले दिनरात परमेश्वरको वचनलाई हेर्थे, त्यस्तै छ कि छैन, हो कि होइन भनेर उनीहरूले जाँच्थे, जज गर्थे होइन, जाँच्थे, एक्जामिन गर्थे उनीहरूले, जज होइन। तर धेरै मानिसहरूले यो कुराहरू नगर्दाखेरि हामीले के खाँदैछौँ भन्ने कुरा हामीलाई बाइबलले भन्छ, नखानु है, नखानु, खमिर नखानु। खमिर भनेको फरिसी र सदुकीको शिक्षा, त्यहाँबाट होसियार हुनु, अलग्ग बस्नु। मत्ती 16:12 पदमा लेखेको छ, अहिले हामी सायद त्यहाँ हेर्नेछौँ है। धर्मशास्त्र छानबिन गर्नु नम्बर 1, पहिलो कुरा चाहिँ हामीले हरेक मण्डलीको कर्तव्य हो, एभ्री इन्डिभिजुअल, सबै विश्वासीको कर्तव्य हो यो, अरूले खाएर हुँदैन है। इजेकियल 14 अध्यायमा हामीले एउटा घटना देख्छौँ, 3 व्यक्तिको नाम लेखेको छ। त्यो व्यक्तिहरू चाहिँ एउटा नोआ, एउटा दानियल, एउटा अयुब। तिनीहरूले यदि 4 प्रकारको त्यो ठाउँमा जोखिम आएको छ अनि 4 प्रकारको जोखिम मध्येमा अनिकाल, तरवार, खडेरी अनि जङ्गली पशुहरूको बारेमा बताइएको छ। अनि यो चारै प्रकारका खतरा आउँदै गर्दा यदि तिमीले पश्चाताप गर्यौ, यदि तिमीले प्रार्थना गर्यौ भने पनि परमेश्वरले तिम्रो बाहेक तिम्रो परिवारलाई बचाउन सक्दैनौ भनेर लेखिएको छ। त्यसको मतलब हामी प्रत्येकजना आफैले आफैलाई वचनको सिद्धान्तमा उभ्याउनुपर्छ। पढ्न नसक्नेले पनि सुन्न सक्नुपर्छ, सुनेर अनि सुन्नु मात्रै होइन, त्यसलाई इम्प्लिमेन्टमा ल्याउनुपर्छ। अनि बाइबलको प्रिन्सिपल चाहिँ यो हो होइन। अनि त्यहाँनिर चाहिँ त्यसरी हामीले देख्छौँ यो 3 व्यक्तिले आफैलाई चाहिँ बचाउन सक्छ तर आफ्नो परिवार श्रीमतीलाई होइन, छोराछोरीलाई होइन भनेर भन्छ। भनेपछि परमेश्वरको वचनको प्रिन्सिपल हामीले कसरी लिनुपर्छ त? पहिलो कुरा छानबिन गर्ने धर्मशास्त्रको कुरा मैले ल्याएँ होइन, अनि एउटा प्रिन्सिपलको कुरा हामीले हेऱ्यौँ। दोस्रो कुरा मेडिटेसन गर्नु, मनन गर्नु, परमेश्वरको वचन मनन गर्नु भन्ने कुरा हामीले धेरै ठाउँमा देख्छौँ। यर्मियाको पत्रमा देख्छौँ, यहोशू 1 अध्यायको 8 पदमा देख्छौँ, अनि भजन सङ्ग्रह 1 अध्यायको 2 पदमा देख्छौँ। त्यो व्यक्ति जसले परमेश्वरको व्यवस्था दिनरात मनन गर्छ त्यसैमा खुसी रहन्छ भनेर लेखेको छ है। डे मेडिटेट एभ्री डे अनि डे एन्ड टाइम अनि डे एन्ड नाइट भनेर लेखेको छ होइन। अनि परमेश्वरको वचन सुन्नु मात्रै, छानबिन गर्नु, केलाउनु मात्रै होइन, त्यसलाई चाहिँ अब अझै हृदयमा अब्जर्भ गर्नु, केलाएर अनि त्यो कुरालाई पालन गर्ने नगर्ने निर्णय त आफूमा आउँछ। परमेश्वरको भय मान्ने व्यक्तिहरूले त्यो कुरालाई पालन गर्नको लागि कति पनि हिचकिचाउँदैन, गाह्रो गर्दैन। हो, मण्डली छ भन्दैमा रोमन क्याथोलिक पनि मण्डली नै हो, मण्डलीको नाममा त नाम त दिएको छ होइन। मानिसहरू सबैजना त्यहाँ जान चाहन्छन्, किन? जहाँ स्वतन्त्र छ जान चाहन्छ नि, जहाँ रक्सी खाँदा पनि हुने, डिस्कोमा जाँदा पनि हुने, जस्तो सुकै बिहाबारी गर्दा पनि हुने होइन। सो छाडा मण्डली परमेश्वरले चाहेको होइन नि। परमेश्वरले कस्तो मण्डली चाहनु भएको त? वचनको प्रिन्सिपललाई हेरौँ न। बाइबलले के भन्छ? तिमीले नजिकको छिमेकीसँग त बिल्कुल बिहा गर्नै हुँदैन भनेको छ, तर तिम्रै जाति चाहिँ हुनुपर्छ, विश्वासी नै हुनुपर्छ, तर तिम्रो काका, फुपू, बडाबाउ, मामा, भान्जा होइन। स्पष्ट लेखेको छ कि यति नजिककोसँग बिल्कुल नगर्नु भनेर लेखेको छ, तर यस्तोसँग गर्नु भनेर पनि फेरि लेखिएको छ। अनि यो काम र कर्तव्य कसको हो भन्दाखेरि नेतृत्व गर्नेको हो। पुजारीले असल र खराब, शुद्ध र अशुद्ध, सत्य र असत्यको भेद फुट्याउन सक्नुपर्छ भनेर लेखेको छ। इजेकियल अध्यायको 24-25 तिर लेखेको छ, लेबीको पत्रमा लेखेको छ स्पष्ट। यो काम पुजारीले, यदि पुजारी हो भने, मण्डली नेतृत्व गर्ने व्यक्ति हो भने वचनको सिद्धान्त शिक्षालाई खुट्याउन सक्नुपर्छ भनेर लेखेको छ है। अनि यो चाहिँ दोस्रो कुरा, मनन गर्नु, मेडिटेसन गर्नु। अनि मनन र मेडिटेसन मात्रै नभएर त्यस पछाडि यहोशूको पत्रले चाहिँ के भन्छ भने जसले दिनरात मनन गर्छ, दायाँ बायाँ लाग्दैन, अनि त्यसलाई चाहिँ होसियारीका साथ पालन गर्नु। थर्डमा चाहिँ हामीले होसियारीका साथ पालन गर्नुपर्ने हुन्छ होइन। पालन गर्नु भन्दै गर्दा यसुले के भन्नुभयो, यूहन्ना 14 अध्यायको 21मा 23मा हामीले देख्छौँ, जब तिमीहरूले मेरो आज्ञाहरूलाई पालन गर्छौ भने मलाई प्रेम गर्छौ, मलाई प्रेम गर्नेलाई, मेरो वचन पालन गर्नेलाई चाहिँ म तिमीहरू कहाँ आउनेछु र तिमीहरूमा बास गर्नेछु। ड्वेलिङ होइन, उहाँ चाहिँ हाम्रो जीवन पवित्र आत्माको मन्दिरमा उहाँ बास गर्नेछु भनेर भन्नुभएको छ। म तिमीहरूलाई कहिल्यै छोड्ने छैन। यो चाहिँ उहाँको वचनको प्रतिज्ञा हो होइन। अनि पवित्र आत्माले तपाईँ र हामीलाई त्यो कुराहरू रिभिल गर्न थाल्नुहुन्छ। म आफैलाई तिमीहरू कहाँ रिभिल गर्नेछु, प्रकटीकरण गर्नेछु, तिमीहरूलाई आत्माको कुराहरू देख्न दिनेछु, थाहा गर्न दिनेछु भनेर त्यहाँ हामीले लेखेको पाउँछौँ है। अनि तब मात्र हामी सफल डेस्टिनेसनमा, हामी एउटा महिमादेखि अर्को महिमामा, one place to another place होइन। अनि हामीले देख्छौँ घरि हामीले अब्राहमले जब सर्दै सर्दै गए, हेब्रोनमा पाल बनाए, सरी पहिले उहाँले बेथेलमा बनाए वेदी, त्यस पछाडि ऊ हेब्रोनमा सरेको छ, अनि दोस्रोचोटि हेब्रोनमा सरेको छ। त्यसै नै हामीले हुँदै हुँदै याकुबको पालामा आउँदै गर्दा फेरि फर्केर यता बेथेलमा आएको छ होइन। अनि एल बेथेल बनाएको छ होइन। हामीले के देख्छौँ भन्दाखेरि परमेश्वर चाहिँ एकै ठाउँमा बसिराख्नुहुन्न। जसरी बादल मन्ना सर्छ, बादल सर्छ अनि मन्ना त्यहाँ भेटिन्छ, त्यसरी नै परमेश्वरले आफ्नो सर्चिङ गरिराख्नुहुन्छ, आफ्नो योजना उद्देश्य पुरा गर्ने मानिसहरूलाई सिक पनि गर्नुहुन्छ, खोज्नु पनि हुन्छ। अनि उसलाई ठिक ठाउँमा अनि उभ्नको निम्ति, धाँधोमा खडा हुनको निम्ति ठाउँ पनि चेन्ज गरिदिनुहुन्छ, लोकेसनमा हामीलाई होइन सिफ्ट गर्नुहुन्छ। हामीलाई माने पनि नमाने पनि। अनि धेरैचोटि चाहिँ के हुन्छ भने प्रभुको इच्छा पुरा नगर्न पनि मान्छेहरू दर्शन पनि आउँछ, तर मान्छेको कम्फर्ट जोनलाई छोड्न चाहँदैन मान्छेले। पावल प्रेरितलाई कम्फर्ट जोन थियो होला मलाई लाग्छ होइन। हामीले प्रेरित 19, 20, 21 अध्यायमा गएर हेऱ्यौँ भने पावलले घर घरमा गएर रुँदै तिमीहरूलाई शिक्षा दिनदेखि म पछि हटिनँ भनेर प्रेरित 20 अध्यायको 19-20 लेखेको छ। अनि पावलले त्यति मात्रै भन्नुहुन्न, तर मैले तिमीहरूलाई, यहुदीहरूलाई, ग्रिकहरूलाई, अन्य जातिहरूलाई पश्चाताप गरेर येशूतर्फ फर्किनु, जो चाहिँ मरेकोबाट बौडी उठ्नु भएको भनेर येशूको गवाही दिनुभयो। अनि पावलले के भन्छ भन्दाखेरि अलिकति तलतिर गएर मलाई पवित्र आत्माले अब यरूशलेम हुँदै रोममा पठाउँदै हुनुहुन्छ, तर मलाई कष्ट आउँछ भनेर पावलले पवित्र आत्मामा रिसिभ गर्नुभयो। एकछिनमा फिलिपको छोरीहरूले मात्रै नभएर अगबास भन्ने अगमवक्ताले पनि हामीले त्यहाँ के देख्छौँ भन्दाखेरि पावललाई भन्छ, उसको पटुका खोलेर अनि आफ्नो जीवनमा बाँधेर उसले भन्छ यो कसको पटुका हो, यसलाई यसरी नै यरूशलेममा यसरी बाँध्नेछन्, यसलाई कष्ट दिनेछन् भनेर अनि अगबासले अगमबानी गर्छ। यहाँनिर पावलले के भन्छ त, अलरेडी मैले आत्मामा रिसिभ गरेको छु, तर परमेश्वरको स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी हुनु हुँदैन। म चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्नका लागि म पृथ्वीमा बोलाइएको छु, मैले जानै पर्छ, मैले मेरो कम्फर्ट जोनमा छोड्नै पर्छ। हो, पवित्र आत्माले दर्शन दिनुभयो, देखाउनु भयो, तिमीले रिसिभ गर्यौ, मैले पनि यो कुरा रिसिभ गरेको छु, तर म यहाँबाट अब जाँदिनँ, किनभने मलाई यरूशलेममा कुट्छन्, पिट्छन्, मलाई झेलखानमा हाल्छन्, यरूशलेममा मलाई मार्छन्। उसलाई थाहा थियो, तर उसले के गरेन भन्दाखेरि यति हुँदाहुँदै पनि उसले गवाई दिनु थियो, ख्रिस्टको गवाई दिनका लागि ऊ जानै पर्थ्यो। धेरैजना व्यक्तिले दर्शन देख्छ, आत्माले देखाउनुहुन्छ, तर परमेश्वरको इच्छा चाहिँ त्यही ठाउँमा पनि जानुपर्ने हुन्छ। धेरैजना यो ठाउँमा कमिट गर्न सक्दैन, नदेख्दाखेरि कोही मान्छे जान्छु भन्छ, तर येशूले त्यसलाई पनि सिद्धान्त दिनुभएको छ। हामीले के देख्छौँ भन्दाखेरि तीनजना व्यक्तिलाई येशूले भन्नुभयो होइन, एकजनाले म पछि लाग्छु भन्नुभयो, अनि प्रभुले भन्नुभयो तिमी जाऊ आफ्नै ठाउँमा भनेर भन्नुभयो। अर्कोजनालाई चाहिँ म पछि लाग्छु प्रभु भन्नुभयो होइन, तिमीलाई अनि उसलाई चाहिँ कसले रोक्छ भन्नुभयो। एकजनालाई चाहिँ के भन्नुभयो, म तपाईँको पछि लाग्छु प्रभु भन्दाखेरि तिमी चाहिँ अहिले त्यो गार्डन तिम्रो समय छैन, तिमी चाहिँ मेरो पछि लाग, के अरे मुर्दाहरूले मुर्दा गाडोस्, तर तिमी चाहिँ मेरो पछि लाग। परमेश्वरले चाहिँ रियल चाहिँ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरको योजना हेर्नुहोस् त, त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट व्यक्तिहरू छ। तीन प्रकारको व्यक्तिमध्ये कसलाई चाहिँ हो भन्दाखेरि जसलाई पुजारीको सेवकाई हो, जसलाई परमेश्वरले नेतृत्व गर्नको निम्ति हो, जुन कामको निम्ति परमेश्वरले छान्दै हुनुहुन्थ्यो, त्यो व्यक्तिले चाहिँ मुर्दा गाड्न पाउँथेन त्यहाँ। त्यो व्यक्तिले मुर्दाले मुर्दा गाडोस्, तिम्रो काम चाहिँ मेरो पछि लाग, इन्स्ट्यान्टली राइट now. त्यो चाहिँ परमेश्वरको योजना थियो होइन। अनि हामीले धेरैवटा सिद्धान्तबाट हामीले परमेश्वरको वचनको प्रिन्सिपल अनुसार चाहिँ हामीले हिँडेनौँ भने परमेश्वरले हामीलाई उहाँको इच्छा देखे तापनि पुरा नगर्ने व्यक्ति हुन सकिँदो रहेछ होइन। अनि हामीले यहाँनिर वचनको शिक्षा हेर्दै गर्दाखेरि आज मण्डलीमा कम्फर्ट जोन धेरै मण्डलीले छोड्न चाहँदैन। मण्डलीभित्र बसिराख्ने मण्डलीको विषयमा प्रेरित ध्रुव शिष्यज्यूले एउटा पुस्तक लेख्नु भएको छ, फिलाडेल्फिया भन्ने मण्डलीको बारेमा लेख्नु भएको छ। त्यो पुस्तकमा के लेखेको छ भन्दाखेरि लाउडिकियाको मण्डली र फिलाडेल्फियाको मण्डलीलाई उहाँले बताउनु भएको छ। अनि हामीले कसो कसो तुलना गर्दाखेरि चाहिँ फिलाडेल्फियाको मण्डली हामी हौँ र होइनौँ भन्ने कुरामा उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यदि कुनै मण्डलीले सिक्छ सिक्छ वचनको शिक्षा सिकाउँछ सिकाउँछ अनि लास्टमा के भन्छ भन्दाखेरि खबरदार, ढोकाभन्दा बाहिर जाने होइनस्, अरू मण्डलीमा जाने होइन, छिर्ने होइन, यही मण्डलीमा आउनुपर्छ, दशांश भेटी यहाँ अन्त जानु हुँदैन भन्छ। त्यो चाहिँ फिलाडेल्फिया होइन, लाउडिसिया मण्डली हो, त्यसलाई प्रभुले ओकल दिन्छु भनेर भन्नुभयो। तर फिलाडेल्फियाको मण्डलीको विषयमा चाहिँ के भनेको छ भन्दाखेरि अब तिमीले वचनको शिक्षा पायो, प्रकाश पायो, अब तिमी यहाँ कोत्री बस्ने होइन, तिमी निस्क, अर्को ठाउँमा जाऊ, प्रचार गर, मण्डली खोल, खडा गर, अनि त्यो ठाउँबाट यो ठाउँसँग तिमी कर्पोरेट हुनुपर्छ दुई ठाउँमा। अनि तिमी जुन ठाउँबाट गएको छौ त्यो ठाउँसँग तिम्रो सम्बन्ध हुनुपर्छ, त्यो ठाउँमा तिम्रो शिक्षा दोहोरो हुनुपर्छ, सम्बन्ध जोडिनुपर्छ। अनि यसरी चाहिँ त्यो चाहिँ पावलको तिमोथी, तिमोथीको अर्को चेलापन, येशूको चेलाहरू जस्तो तिमी हुँदै जानुपर्छ। अनि यो चाहिँ दोहोरो हुनुपर्छ। अनि यो चाहिँ फिलाडेल्फिया मण्डली हो, तिमीले फर्केर आउनु हुँदैन, तर तिमीमा भएको वरदानलाई तिमीले जल्दो बल्दो पार्नुपर्छ, त्यो चाहिँ फिलाडेल्फिया मण्डली हो भनेर भन्नुभएको छ। कतिजनाले यो पुस्तक पाउनु भएर पढ्नुभयो, पाउनु भएको छैन र पढ्नु भएको छैन भने ध्रुव शिष्य ज्यूसँग उहाँको पुस्तक प्रकाशन हुने ठाउँमा सम्पर्क गर्नुहोला अनि हजुरहरूले पढ्न सक्नुहुनेछ, त्यहाँ भेट्नुहुनेछ है। मैले चाहिँ धेरैचोटि त पढिनँ, दुईचोटि अढाईचोटि जति पढेँ मैले, अनि साह्रै राम्रो लागेको कुरा है। अनि हामीले पुस्तकहरू पनि कहिलेकाहीँ सहयोगी हो, हामीले पढ्नुपर्ने हुन्छ। अनि मत्ती 16 अध्यायमा चाहिँ हामीले 12 पदमा हामीले के देख्छौँ भन्दाखेरि चाहिँ 12 पदमा चाहिँ येशूले यसरी भन्नुभएको छ चेलाहरूलाई, तिमी फरिसी र सदुकीहरूको खमिरबाट होसियार बस। अनि त्यो चाहिँ किन भन्नुभयो भन्दाखेरि चाहिँ शिक्षा त उनीहरूले दिन्थे, तर आत्मिक शिक्षा नभएर लिटरल्ली, फिजिकल्ली अथवा व्यवस्थाले भने जस्तो उनीहरूले चाहिँ जे देखे त्यही प्रकारको अथवा उनीहरूको कपट आचरणको विषयमा अनि जुन कुरा चाहिँ दिन्थे, अनि यो कुराबाट चाहिँ अलग्ग बस भनेर येशूले भन्नुभयो। आज यो तपाईँ र हाम्रो लागि परमेश्वरको मण्डली हो। मण्डली थुप्रै छ, हामी भित्र कुराहरू देख्दैनौँ, किनभने उनीहरूले हामीलाई न त पुलपिटको नजिक आउन दिन्छ, न त उनीहरू सँगसँगै सङ्गत गरेर हिँडेको देख्न सक्छ, अनि दिन चाहँदैन, किन भन्दाखेरि अगुवाको कमजोरी देख्छ भनेर अगुवाको नजिक नआउन दिने मण्डली पनि छ। अहिले हामी नाम काटेर नभनौँ, तर कसैले सुन्दै गर्दा यो कुराले उसलाई अवश्य टच चाहिँ हुन्छ होइन, तीरले हाने जस्तो लाग्न सक्छ, तर लाग्नुपर्छ, वचनले उसलाई छुनुपर्छ होइन, त अनि ऊ कायल हुनुपर्छ। परमेश्वरको वचनले भन्छ उसको मण्डली होइन, परमेश्वरको मण्डली हो यो। परमेश्वरले आफ्नो मण्डलीलाई त्यो ठाउँबाट निकाल्नै, रेस्क्यु गर्नै चाहनुहुन्छ। जसले सुन्छ तिनीहरू निस्कन्छ, किनभने परमेश्वरले समुद्र पानीले ढाके झैँ परमेश्वरको वचनको शिक्षा र प्रकाशले पृथ्वी भरिपूर्ण हुनेछ, मण्डली भरिपूर्ण हुनेछ। विश्वासीहरूले वचनको प्रकाश पाएपछि उनीहरू परमेश्वरको आत्मामा हिँड्ने मण्डली हुनेछन्। एक दिन त्यो जागृति आउनेछ होइन। अनि त्यसैले चाहिँ उनीहरूको शिक्षा यस्तो शिक्षा जो चाहिँ रीतिविधि, पुरानो परम्परा संस्कारलाई छोडेर परमेश्वरको किङडममा आउन परमेश्वरको योजना र उद्देश्य छ। अनि परमेश्वरले दिनुभएको यो शिक्षालाई चाहिँ हामीले लिन जरुरी छ। र म लास्ट अन्तिमतिर आइपुगेको छु र म के भन्न चाहन्छु भने आज हामी धेरैजनाले सुनेका छौँ, हामी हेब्रोन कम्युनिटीमा हामीले जुन शिक्षा सुन्यौँ, जुन शिक्षा हामीलाई 14देखि 16 सालसम्म हामीले प्रेरित शिक्षा हामीले सुन्यौँ र सिक्यौँ। अनि हामीलाई एपोस्टोलिक रिफर्मेसनको बारेमा हामीले किन यति धेरै प्रचार गर्छौँ, हामी त्यो एउटा बिउ हौँ होइन, किनभने हामीलाई प्रेरित शिक्षा र हामीलाई एपोस्टोलिक टिचिङको विषयमा हामीलाई त्यो बिउको रूपमा उहाँहरूले हामीलाई दिनुभयो। अनि यो तिमीहरूले जगतको अन्तसम्म पुर्याउनुपर्छ, तिमीहरूले प्रेरित शिक्षालाई लागू गर्नुपर्छ। हामीले निर्णय गऱ्यौँ। अनि आज धेरै कतिपय मण्डलीले हामीलाई इन्कार गर्छ, गरोस्, तर हामीले सत्य कुरालाई हामीले पाएको कारण हामीलाई उसले जे भने पनि, उनीहरूले जे भने तापनि हामीलाई फरक पार्दैन, किनभने सत्य कुरालाई हामीले रिसिभ गर्ने हो, तर उनीहरूसँगको सम्बन्धलाई हामीले जुटाएको होइन, उनीहरू आफै बाध्यवश भनौँ न होइन। हामीले यसो भन्न सक्छौँ, यदि कुनै एकजना व्यक्ति जो चोर हो भने उसले अरूलाई पनि चोरै देख्छ, आफूभित्र जे छ उसले जे बुझेको छ अरूलाई पनि त्यही त देख्ने हो। तर उसले सत्य कुरा पाएको छ, ऊ राम्रो बिउ हो, ऊ सठिक छ भने उसले चोरले ऊ आफू नै भलाइको छ भने अरूलाई पनि त्यही प्रकारले देख्छ, उसले अरूलाई पनि त्यही प्रकारले ट्रस्ट गर्छ, उसको जीवनबाट पनि त्यही कुरा देखिने हो होइन। त्यही भएर चाहिँ जसले पाएको छ, जोसँग छ, जसको पर्फेक्ट इन्टेन्ट छ, उसले अरूलाई पनि त्यही किसिमले छोडिदिन्छ होइन। अनि त्यही भएर चाहिँ आज कतिपय मण्डलीले तपाईँ र मलाई के भन्छ के गर्छ भन्नु भन्दाखेरि पनि भन्छ नि, ऊ आफै टाढा टाढा किन हुन्छ? हामी कसैदेखि टाढा गएको होइन, हामी नजिक नजिक आउँछौँ, आउनुहोस् बसौँ, हामी बातचित गरौँ भन्छौँ, टेबलमा बसेर कुरा गरौँ, परमेश्वरको वचनको सिद्धान्तलाई हेरौँ। हामी किन भन्छौँ वचन बाइबलै हो, बाइबलको कुरा बाइबलले त झन् अझै के भन्छ भन्दाखेरि दोस्रो कोरिन्थी 3 अध्यायमा 1, 2, 3 गएर अनि तिमीहरू चाहिँ ख्रीष्टका पत्र हो, के मैले सर्टिफिकेट यहाँ टाइटल एपोस्टल फल्ना भनेर लेख्नुपर्छ र? पर्दैन, हामी त्यो झुट्टा प्रेरितहरू होइनौँ भनेर पावल प्रेरितले त्यसरी स्पष्ट भन्नुभयो। मैले तिमीहरूलाई सर्टिफिकेट देखाउनु पर्दैन, म एपोस्टल हुँ भनेर भनिराख्नु पर्दैन, तर तिमीहरू चाहिँ मेरो होइन ख्रीष्टको पत्रहरू हौ, जो चाहिँ तिमीहरूको हृदयको पार्टीमा परमेश्वरको वचनको प्रकाशको सिद्धान्त लेखिएको छ। अनि तिमीहरूले चाहिँ यो चाहिँ जीवनशैली आचरणद्वारा तिमीहरूले देखाउँछौ। हामी जता गए पनि त्यही प्रकारको शिक्षा, हामी जता गए पनि त्यही किसिमको सिद्धान्त, जहाँ गए पनि त्यही बिउलाई छर्दै हिँड्ने तपाईँ परमेश्वरको सेवकहरू हौ तिमीहरू भनेर चाहिँ पावल प्रेरितले त्यसरी भनेका छन् होइन। अनि हुबहु जसरी परमेश्वरको वचनको प्रकाशलाई उनीहरूले चाहिँ तिमीहरूको हृदयको पार्टीमा लेखेको तिमीहरू ख्रीष्टको पत्रहरू हौ, जो चाहिँ तिमीहरूको चाहिँ मसीले लेखेको ढुङ्गाको पार्टीमा होइन, तिमीहरूको हृदयको पार्टीमा लेखिएको छ। अनि तिमीहरूले चाहिँ यही कुरालाई चाहिँ जीवनको चरित्रद्वारा ख्रीष्टको सुसमाचार जस्तो हुनुपर्ने हो त्यस्तै तिमीहरूले देखाएका छौ भनेर चाहिँ पावलले सर्टिफाई मुखले गर्नुभयो होइन। अनि विश्वास गर्नेहरूले जुन जुन ठाउँमा तितस गए, तिमोथी गए, उनीहरूले के भनेछ, मैले तितसलाई पठाएँ, मैले तिमोथीलाई पठाएँ, तर के तिनीहरूले अर्को शिक्षा दिए, फाइदा उठाए? होइन। उनीहरूले के गरे त, जस्तो हामी हिँड्यौँ हामी एउटै पाइलामा चल्यौँ भनेर त्यही टेस्टमनी देखाएको हामी ख्रीष्टको अनुसरण गरेको हामीले त्यहाँनिर देख्दछौँ है। र हामीले यो कुराहरू देख्दा देख्दै यति कुरा हामी सुनिसकेपछि, यति कुरा हामीले बुझिसकेपछि हामीले यो पुस्तामा नहेम्या प्रोजेक्ट भन्छ हामी होइन। नहेम्या प्रोजेक्ट भनेको चाहिँ वाल त भत्केको हो, तर त्यो वाललाई फेरि पनि पुनर्निर्माण गर्नका लागि आउने कुराहरू, पुनर्निर्माण गर्न फेरि बनाउने कुराहरू नहेम्याले के गरे भन्दाखेरि, नहेम्याले हामीले नहेम्या 5 अध्यायको हामीले त्यहाँ 1 देखि 19 सम्म हेऱ्यो भने, विशेष गरी 7 देखि 19 सम्म हेऱ्यो भने नहेम्याले सहायता कसरी गरेका छन् र आफ्नो जीवनमा कसरी कमिटमेन्ट गरेका छन् हामीले त्यहाँनिर देख्दछौँ होइन। मैले अहिले समयको अभावको कारण मैले पढिनँ, तर नहेम्याको 5 अध्यायमा नहेम्याले एउटा बिल्डिङ मेन्टालिटी भएका मानिसहरू, अहिलेको एपोस्टलिक रिफर्मेसन अथवा प्रेरितीय मण्डली चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ उनीहरू जहिले पनि बिल्डिङ भिजन लिएर आएको हुन्छ, बिल्डिङ भिजन बोकेर हिँडेको हुन्छ। उनीहरूले जहाँ गए पनि जे भत्केको छ त्यो कुरालाई फेरि खडा गर्नुपर्छ। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि आफ्नै तरिकाले होइन, वचनको सिद्धान्तमा भएको दाउदको भत्केको वेदी फेरि पनि त्यस्तै बनिनुपर्छ, जहाँ चाहिँ आगो आउनुपर्छ, यो माइन्डेड बोकेर हिँडेको मण्डली हो होइन। अनि आज तपाईँ र हामी कमजोर हुने छैनौँ, तर वचनको सिद्धान्तलाई हामी अगाडि बोकेर हिँड्ने, बिउ छर्ने मानिसहरू हौँ। अनि हामीले नहेम्याको विषयमा मैले यहाँहरूलाई पढ्नका लागि भने नहेम्या 5 अध्यायको 7 देखि 19 सम्म हेऱ्यो भने नहेम्याले अनि लास्टमा 19मा भनेका छन्, मेरो प्रार्थना तपाईँको सम्झनाको पुस्तकमा राखिदिनुहोस्, हेरिदिनुहोस् भनेर भनेको छ। अनि त्यहाँनिर उसले के के गरे भन्ने कुरा त्यहाँ हामी देख्छौँ। म अहिले त्यो पढिनँ होइन। अनि यो नगर्नु है। अनि परमेश्वरको सेवकहरूले सही इन्टेन्सनमा होइन, खाँचोमा परेकाहरूलाई सहायता मात्रै दिनु मात्रै नभएर आफ्नो जीवनको शैली चरित्रहरू कसरी पुनर्निर्माण गरेका थिए अनि भन्ने कुरा चाहिँ त्यहाँ देखेको छ। इभन पावलको जीवनमा हेऱ्यो भने पावल 20 अध्यायको, प्रेरित 20 अध्यायको अनि हामीले 32-33मा के देख्छौँ भने पावलले यसरी भनेको छ, मैले कसैको सुन चाँदी वस्त्रको लोभ गरिनँ, तर खाँचोमा परेकाहरूलाई मेरो आफ्नै हातले परिश्रम गरेर मेहनत गरेर उनीहरूको अभावमा मैले खाँचो पुरा गरिदिएँ। यो प्रेरित शिक्षा, प्रेरितीय मण्डली, प्रेरितीय आयामको कुरा चाहिँ यो हो होइन। अनि आज हेब्रोनले अनि हेब्रोनसँग मिसिनेले जसरी यो चोटि हामीले देख्यौँ, यो एउटा एपोस्टलिक आयामको एउटा घटनाहरू हो होइन। अनि यो चाहिँ बढ्दै जानेछ, आउँदो दिनमा अझै यो कुरा चाहिँ बृहत रूपमा हामी देख्दै जानेछौँ। अनि यो कुरा चाहिँ पुरा भएको हाम्रो आँखाले देख्दैछौँ। जुन कुरा पहिले अदृश्यमा हामीले बोल्दै मात्रै थियौँ, तर अहिले आँखाले देख्न थालेका छौँ। यो कुरा अवश्य पनि परमेश्वरले माथिबाट देख्नुहुन्छ अनि भ्यालिडेट गर्नुहुन्छ। र म फाइनली लास्टमा छोटो कुरा भनेर म अन्त गर्न चाहन्छु। अनि यो चाहिँ हामीले रोमी 12 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि रोमी 12 अध्यायको 3 देखि हामीले 8 सम्म हेर्दाखेरि यहाँ एउटा कुरा देख्छौँ। पहिलो कुरो चाहिँ हाम्रो जीवनलाई आत्मिक रूपमा अर्पण गरिसकेपछि, समर्पण गरिसकेपछि, सांसारिक ढाँचालाई मारिसकेपछि हामीले चाहिँ परमेश्वरको इच्छामा जिउँदाखेरि हुने कुराहरू चाहिँ यहाँनिर हामीले एउटा नक्सा देख्छौँ। के भनेको छ भने, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित भनेर यहाँ लेखिएको छ है। यहाँनिर एउटा वरदानको क्याटेगोरीको बारेमा बताइएको छ। अनि सबैजना त्यही त भने, सबैजनाले प्रेरितले पनि, अगमवक्ताले पनि, अथवा पास्टरले पनि, अथवा एल्डर हुँ भन्नेले पनि, जोसुकै नो म्याटर जुनसुकै उसको बोलावट वरदानको ठाउँमा ऊ बसेको भए तापनि आफूले आफू को हुँ भन्ने कुरा चाहिँ चिन्नुपर्छ र आफ्नो स्थानमा ओहदामा बस्नुपर्छ। आफैले सब थोक गर्न लाग्यो भने प्रेरित पनि आफै, अगमवक्ता पनि आफै, प्रचारक पनि आफै, पास्टर पनि आफै, शिक्षक पनि आफै, अनि सब थोक आफैले गर्न थाल्यो भने किचिन्छ नि त हो होइन। एउटा शब्दमा भन्नुपर्दाखेरि एकजनाले सब थोक गर्न सक्नुहुन्न। यदि त्यसो गर्न सक्ने भए त परमेश्वरले पञ्चदलीय किन एकजनालाई नै पठाए भइहाल्थ्यो नि होइन, एकैजनाले गरे भइहाल्थ्यो नि। आज धेरै मण्डलीमा के तपाईँको मण्डलीमा हामीले प्रश्न गर्नु पर्यो भने तपाईँको मण्डलीमा प्रेरित छ, तपाईँको मण्डलीमा अगमवक्ताहरू छन्, तपाईँको मण्डलीमा शिक्षकहरू छन्? पहिलो प्रश्न त छन्। दोस्रो प्रश्न अब फेरि यो पहिलो प्रश्न सोध्नु पर्यो, हाम्रो मण्डलीमा हामीले सेवा गर्दै गरेको मण्डलीमा प्रेरित सोर्स कहाँबाट आउँछ, प्रेरित छ कि छैन चिन्नु पर्यो। अनि त्यो पनि साँचो प्रेरित हो कि होइन, साँचो अगमवक्ता हो कि होइन, साँचो शिक्षक हो कि होइन चिन्नु पर्यो। पहिलो कुरो परमेश्वरद्वारा बोलाइएको, सेलेक्सन गरिएको हो कि होइन चिन्नु पर्यो। दोस्रो कुरा भएको मण्डलीले पनि यो कुरा बुझ्नु पर्यो कि शिक्षकलाई उसको शिक्षा गहिरो कुराहरू प्रकाशहरू खोल्न दिएको छ, बोल्न दिएको छ, घोषणा गर्न दिएको छ, अथवा त्यसलाई ठाउँै दिँदैन। यो पनि अर्को प्रश्न हो। धेरै मण्डलीले सब थोक आफै गरेपछि शिक्षक छ नि के गर्नु, चुपचाप थन्केर बसेको छ, सोकेसमा चाबी लाएर राखेको छ, सजाउनु राखेको होइन नि शिक्षकलाई। शिक्षकको काम के हो भन्दाखेरि परमेश्वरको वचनको गहिरो प्रकाशलाई प्रेरित र अगमवक्ताहरूले सानो दिएको कुरालाई त्यसलाई बृहत रूपमा खोलिदिने काम शिक्षकको हो। तर शिक्षकले यो कुरा खोल्न पाए पो खोल्छ होइन, थन्काएर राखेपछि चुपचाप बस्छ, उसलाई पनि मजै हुन्छ नि, कम्फर्टमा बस्नु मजै हुन्छ नि, बोलावट त हो होइन, तर उसलाई पनि नभएसम्म ठिकै छ प्रभु भन्दै बस्छ नि त होइन। किनभने डिपोजिट गरेको कुराहरू छर्नका लागि एउटा समय आउँछ, डिपोजिट गरिनुपर्छ। डिपोजिट गरिने व्यक्तिहरू नै भविष्यको निम्ति परमेश्वरको सेवक सेवा सेनाहरू हुन्। अनि सही कुरा चाहिँ पर्फेक्ट इन्टेन्सनमा चाहिँ हुनुपर्छ त्यो कुरा पनि। अनि कुनै मण्डलीले यो कुरा प्रश्न गर्नु पर्यो कि आफैले सब थोक, आज धेरैवटा मण्डलीमा प्रेरितहरूलाई न त आउन दिइन्छ न त अगमवक्तालाई आउन दिइन्छ, स्वीकार गरिँदैन। किन भन्दाखेरि अगमवक्ता आयो भने उसको भित्रको सबै कर्तुतहरू बताइदिन्छ, थाहा छैन कति मण्डलीमा पास्टरहरूले एल्डरहरूले पनि हिनामिना गरेको होला, सबै बताइदिन्छ, बेविचार गरिराखेको होला, बताइदिन्छ नि त, देख्छ नि त, अब देखेपछि बताइदिन्छ तिमी फल्ना फल्नासँग लसपस छौ है भनिदियो भने सकिगयो त। अनि फेरि अगमवक्ताहरूले भन्दाखेरि सठिक किसिमले भन्नु चाहिँ पर्ने, एकान्तमा लगेर हजुर तपाईँले जे गर्दै हुनुहुन्छ ठिक भएन है, परमेश्वरले देख्दै हुनुहुन्छ भन्नुपर्ने, सबैको अगाडि तिमी फल्नासँग भनिदिएपछि त अनि उसलाई पनि गाह्रै पर्छ नि त होइन। अब मण्डली नेतृत्व गर्दै गरेको होला, 20औं वर्षको भएको होला, तर अब एकैचोटि अगाडि बेइज्जती हुने गरी हुनु पनि हो, भइसकेपछि त अनि उसले किन बोलाउँछ र? कुनै पनि हालतमा बोलाउँदैन नि। यस्तो अगमवक्तालाई बोलाउनु पनि गाह्रो छ नि त होइन, अगमवक्ताहरूलाई बोलाउँदैन। प्रेरितहरूले बोल्दै गर्दाखेरि कहिलेकाहीँ नहेम्याले जस्तो धुलो टकटकाउनु पर्ने हुन्छ होइन। नहेम्याले धुलो टकटकाएको छन्, झापड लगाएको छ, दारी लुसेको छ, तर त्यसको मतलब नहेम्या परमेश्वरको सेवक होइन र? नहेम्याले झन् कसरी सठिक किसिमले 52 दिनमा निर्माण गरे। नहेम्या स्ट्रिक्ट पनि थिए तर परमेश्वरको आत्मामा नम्र पनि थिए। नहेम्या रुए रुयो रुयो भनेर भन्छ। हेर्नुहोस् त, नहेम्याले जब पर्खाल भत्केको देख्यो उनी रुए, किनभने परमेश्वरमा नम्र व्यक्ति हो कि अब होइन भन्ने कुरा हेरौँ त। त्यही व्यक्तिले झडी हान्दैछ, त्यही व्यक्तिले दारी लुच्दैछ, त्यही व्यक्तिले के अरे खास्टो टकटकाउँदैछ, फेरि त्यही व्यक्ति चाहिँ रुँदै पनि छ। ल भन्नुहोस् अब कस्तो व्यक्ति हो नहेम्या? अनि धेरैचोटि हामी एपोस्टलिक आयामलाई हामी बुझ्नको लागि हामीले यो गहिरो कुरालाई बोल्न र खोल्नको लागि कतिपय मण्डलीमा शिक्षकहरूलाई हामीले साँच्चै नै ठाउँ दिनुपर्छ, प्लेटफर्म दिनुपर्छ। अब कहिलेकाहीँ कुनै ठाउँमा प्रचारक छ होला, प्रचारकको काम मण्डलीभित्र बसिराख्ने होइन नि। प्रचारकको काम भनेको जाने हो, हुँदा नहुँदा हर समयमा दिन रात उसले प्रचारकले परमेश्वरले कहाँ जा भन्छ जाँदै प्रचार गर्दै मण्डलीभित्र जानुहोस्, फल्ना ठाउँमा जानुपर्छ, तपाईँले उद्धार मुक्ति मात्रै पाउनु होइन, तिमीले यो कुरा शिक्षा लिएर तिमी भविष्यमा तिमीले यो कुरा गर्नुपर्छ, परमेश्वरको बोलावट इच्छा पुरा गर्नुपर्छ भनेर यूहन्ना 4:34 देखाइदिनुपर्छ नि त होइन। फेरि प्रचारकले आफ्नै एउटा मण्डली दुई चारजना मान्छे कुनै त जाँदै जाँदैन, नम्बर एक, गइहाल्यो भने पनि गएर अनि दुई चारजना मान्छे भेला भएपछि वरदानले आइ नै हाल्छ, उसले बोल्दै गर्दा हृदय कायल भइहाल्छ, त्यहाँबाट मण्डली सुरु गर्छ, अनि आफै प्रचारक, त्यस पछाडि आफै शिक्षक, अनि आफै पास्टर, त्यस पछाडि भएन अहिले त अगमवक्ता पो ठुलो, आफै अगमवक्ता, लास्टमा भएन जानी नजानी कनी कुथी सपना विपना देखेर अगमबानी गरेर आफै अगमवक्ता, लास्टमा गएर मै हो भिजनरी, मै हो लिडर, मै हो प्रेरित, लास्टमा प्रेरितको टाइटल पनि रेभरेन्ट पनि पाउँछ अझै होइन। तर परमेश्वरले त्यो कुरालाई भ्यालिड गर्नुहुन्न। मुख्य कुरो त के हामी संसारमा भए तापनि परमेश्वरको इच्छामा हामी जिउँदैछौँ। अनि रोमी 12 अध्यायमा हामीले देख्छौँ, यहाँ के भन्छ भने आफू जो हो, जुन ठाउँमा छ, जुन स्थानमा परमेश्वरले राख्नुभयो त्यो कुराभन्दा बढी नसोचोस् भनेर रोमी 12 अध्यायको 3 पदमा जसले आफूलाई जस्तो सम्झाउनुपर्छ त्योभन्दा बढी नसम्झोस्, तर परमेश्वरले दिएको अब आफ्नो भाइलाई पनि चिन्नु पर्यो नि त होइन। प्रेरित हो भन्दैमा सबैलाई कुल्ची मिल्ची गर्न मिल्दैन नि, अगमवक्ताले पनि सबैलाई ठेलामठेल गर्नु मिल्दैन नि होइन, सबैलाई अगमबानी गर्नुपर्छ भन्ने छैन नि, सधैँ अगमबानी बोलिहाल्नुपर्छ भन्ने छैन होइन। अनि शिक्षकले पनि जहाँ पायो त्यहीँ शिक्षा दिँदै हिँड्नुपर्छ भन्ने छैन, एउटा त्यसको होइन टाइमिङ, एउटा त्यसको ऊ बनाएर कसरी दिने, कसरी मण्डलीलाई इक्विप गर्ने, एफिसी 4:11-13 अनुसार हामीले गर्ने भन्ने कुराले एउटा बनाउनु पर्ने हुन्छ। अनि हामीले यहाँनिर के देख्छौँ भन्दाखेरि हरेकको आफ्नो आफ्नो वरदान छ, बोलावट छ, अनि उसको कुन वरदान रहेछ भनेर प्रेरित र अगमवक्ताहरूले क्याटेगोराइज छुट्याइदिनुपर्छ होइन। उसको फल्ना बोलावट रहेछ, फल्ना वरदान रहेछ, अब यो कुराको निम्ति ल तिमी, यो कुराको निम्ति तिमी है, यो कुराको निम्ति तिमी भनेर आफ्नो आफ्नो स्थानमा राखेपछि त्यो अङ्गले त्यो काम गर्दै जान्छ। अनि मण्डली कसैले दिने, अघि नै हामीले देख्छौँ, दिने मान्छेलाई दिने सेवाको वरदान होला, उसलाई दिने ठाउँमा उसले दिन पाएन भने उसलाई निन्द्रा आउँदैन, किनभने उसको परमेश्वरले दिएको सेवाको वरदान हो नि त त्यो होइन। अनि हरेकको प्रार्थना गर्ने व्यक्तिलाई तपाईँले प्रार्थना नगर भन्नुभयो भने सक्दैन। दानियललाई हेर्नुपर्छ होइन, दानियलको पुस्तकमा गएर प्रार्थना गर्ला खबरदार, कसैले एक महिनाभित्रमा प्रार्थना गरेको देखियो भने झ्यालखान जानेछ भनेर भन्दै गर्दाखेरि दानियल चुप लागेर बसेन, झन् साह्रो ढोका खोलेर झ्याल खोलेर यरुसलेमतिर फर्केर दिनमा 3 चोटि प्रार्थना नगरिसकेन, किनभने प्रार्थनाको बोलावट हो नि त। परमेश्वरले आफ्नो वरदान र बोलावट भएको व्यक्तिहरूलाई उसलाई त्यो कुराले भित्र इन्सपायर गरिराखेको हुन्छ होइन। यो कुरा एउटा प्रेरित र अगमवक्ताले पनि चिन्नुपर्ने हो। अनि अझै त्यसमा के पनि हो भने धेरै कुरा मैले भन्न सकिनँ। प्रेरितहरूले एक्लै प्रेरितहरू हिँड्नु हुँदैन। बाइबलले के भन्छ भन्दा प्रेरित र अगमवक्ताहरू दुवै सँगसँगै मिलेर हिँड्नुपर्छ। अगमवक्ताहरू पनि एक्लै एक्लै छैन, प्रेरित एक्लै एक्लै हिँडेर अगमबाणी मात्रै गर्दै अनि आफै एपोस्टल बन्न खोज्छ होइन। फेरि प्रेरितहरू पनि अगमवक्ताहरूलाई छोडेर एक्लै प्रेरितहरू मात्रै हिँड्न खोज्छ, हरू पनि होइन, प्रेरित मात्रै हिँड्न खोज्छ होइन। तर वरदान हो, बोलावट छ, तर परमेश्वरले मिलेर सँगसँगै अङ्गहरूले, हरेक अङ्गले एउटा अर्को अङ्गलाई हितको रूपमा अर्को अङ्गलाई स्वीकार गरेर जब हिँड्दै जान्छ भने मण्डली यति शक्तिशाली हुनेछ। र परमेश्वरको वचनको सिद्धान्तमा एउटा टिचिङको तरिकाले मैले यहाँ बोल्दै गर्दा कतिजनालाई यो कुराले अहिले सुन्न सक्ने हुनुहुन्छ भने ठिकै छ, सुन्न नसक्नु हुनेले अघिल्लो दिनमा सुन्दै जाँदा थाहा पाउनुहुनेछ। कतिजनाले सिकिसक्नु भएको छ भने यो तपाईँहरूको लागि साधारण लाग्न सक्छ। एनिवे, जे भए पनि म यो कुरामा स्वीकार गर्छु, किनभने धर्मीजनले मलाई हप्काउन् त्यो त मेरो शिरको निम्ति तेल हुनेछ, हिर्काउन् त्यो त मेरो निम्ति दया हुनेछ, तर मेरो प्रार्थना चाहिँ सधैँ कुकर्मीहरूको विरुद्धमा हुन्छ भनेर भजन सङ्ग्रह 141:5 पदमा लेखे जस्तै होइन, हाम्रो निम्ति यो प्रकाश हो। कसैले हामीलाई जे भने तापनि तर म प्रभुमा सधैँ समर्पित किसिमले प्रभुको इच्छा अनुसार वचनको सेवकालाई सठिक किसिमले दिने निरन्तर प्रयत्न गर्नेछु र प्रार्थना पनि गरिदिनुहोस्। र अनि अन्तमा एफिसी 2:20-22 अनि एफिसी 4:11-13 अनि पहिलो कोरिन्थी 12 हामीले 11देखि 12देखि अनि 31सम्म हेऱ्यो भने परमेश्वरको यो आत्माको कुराहरूलाई, परमेश्वरको वरदानको कुराहरूलाई, परमेश्वरको खेतको खेतालाहरूलाई अनि खेतमा काम गर्ने हाम्रो पहरेदारहरू, विशेष गरी नेतृत्व गर्ने अगुवा जो चाहिँ बोलावट भएकै पञ्चदलीय मिनिस्ट्री भएकै मानिसहरूलाई हामीले सठिक किसिमले स्वीकार गरेर मण्डलीमा हामीले ल्याउनुपर्छ। र मैले अघि नै प्रश्नको विषय राखेँ, के मेरो मण्डलीमा, हाम्रो मण्डलीमा प्रेरित छन्, अगमवक्ताहरू छन्, प्रचारकहरू छन्, शिक्षकहरू छन्, पास्टरहरू छन्, उनीहरूलाई आफ्नो आफ्नो ठाउँमा चाहिँ काम गर्न मोबिलाइज गऱ्यौँ भने मण्डली यति बृहत, यति भास्ट, यति छिटो बृहत रूपमा फैलिएर जानेछ। तर यो कुरालाई स्वीकार गर्न मण्डलीका अब फरिसी शास्त्री नभनौँ, नेतृत्व गर्ने अगुवाहरूले बुझेका हुन्, हाम्रो प्रार्थना हो होइन। अनि एलबेथेल मण्डली भत्काउनका लागि यहाँ आएको छैन, हेब्रोनले भत्काउनका लागि पठाएको छैन, तर बाउको बेदी भत्काउन साह्रै सजिलो चाहिँ छैन होइन। अनि हामी यो कुरालाई फेरि पनि सम्झना गर्नेछौँ, प्रभु आउँदो दिनमा हामीले नसके पनि आत्माको राज्यमा तपाईँले भत्काउनु हुनेछ भनिकन हामी विश्वास गर्दै आज परमेश्वरको वचनलाई मैले धेरै कुराहरू भन्न भए तापनि मैले यतिखेर यही परमेश्वरको वचनलाई अघि नै भनेका छौँ के आज चट्टान माथी बसालेको मण्डली म हुँ, तपाईँ र हामी हौँ। र आउँदो दिनमा एलबेथेल मण्डली अवश्य पनि हेब्रोन मण्डली, यो सुन्दै गर्ने हरेक मण्डलीले परमेश्वरको वचनको सत्यतालाई सत्य हो भने मनन गरेर अघि नै जसरी हामीले हेऱ्यौँ अनि त्यसलाई चाहिँ हामीले अगाडि बढाउनका लागि हामी सबैजना एकट्ठा हौँ। तपाईँ र मेरो सानो सहयोग, तपाईँ र मेरो सानो हातले परमेश्वरको राज्यमा ठुलो बृहत भूकम्प जानेछ, धक्का जानेछ र हामी यो कुरालाई आउँदो दिनमा पुरा गर्दै जानेछौँ। र यति नै भन्दै आज परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। यहाँहरू सबैलाई असल तरिकाले सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह।